र बालेनजीको चाहिँ ऱ्याप कसरी चाहिँ त्यहाँ पपुलर भयो त? मेरो भने नि बालेनजी त उहाँ त के भने अब त ऱ्यापर हो होइन, ऱ्यापर भएर उहाँ के के गाउनुहुन्छ होइन, अब त्यो त आउँदा पनि आउँदैन त।
ऱ्यापर हो गर्नुहुन्छ।
भनेपछि उसको चाहिँ त्यो जय छ नि त्यो पब्लिक कन्जम्सन होइन, उनी त ऱ्यापर हुन्, अब गीत गाउँछन् त्यहाँनिर होइन।
यसको मतलब तपाईँको भनाइमा मधेसमा यहाँ घन्टी बज्दैन।
मधेसमा घन्टी कहाँ छत्तै छत्तै हुन्छ। तपाईँ के भन्छ ढुकाउनुहोस् यहाँ छत्ता मधेस प्रदेशमा तपाईँ यो रेकर्ड राख्नुहोस्, चुनावपछि 21 गते पछि तपाईँ हेर्नु। यो
झापाको तपाईँ कुरा गर्नुभयो नि, झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी कसो भनिदिनु भयो भने झापा एकदम सुन्दर छ, तर महोत्तरी र धनुषा एकदम खराब छ, गन्धीवाला ठाउँ छ, त्योमा गोबर पाथ्नको लागि भनेको छ नि कुराहरू सुन्नुभएको होला तपाईँ। त्योमा तपाईँहरूलाई पनि अलि अलि लाज लाग्नुपर्ने थियो, किनभने तपाईँ बारम्बार मन्त्री बन्नुभएको छ।
हामी के लाग्ने थिएन, जसको मानिसको मानसिकतामै गोबर छ उसले गोबरै देख्छ।
हजुरको शुभ नाम के पर्यो?
नाम अमित कुमार ठाकुर।
तपाईँ अभियसली सरद सिंह भण्डारीलाई जिताउनुहुन्छ होइन?
हजुर, जिताउनु छु।
किन जिताउनुहुन्छ सरद सिंह भण्डारीलाई?
किनभने सरद सिंह भण्डारीज्यूले जुन हाम्रो युवादेखि लिएर जुन यो समाजमा गर्नुभएको योगदान हामी कहिले बिर्सिन सक्दैनौँ उहाँको।
यो कुरालाई तपाईँ कतिचोटि श्रम मन्त्री पनि बनिसक्नु भएको छ तपाईँ। अब धेरै कुराहरू आरोपहरू आएको छ, त्यो कुरामा हामी कुरा गर्दैनौँ मैले, तर अब युवाहरूको जुन माग छ नि, त्यो युवाहरूको मागलाई प्रथम राखेर काम गर्नुहुन्छ भने बाचा गर्नुहोस् जनतामा।
म जनतामा के बाचा गर्छु, बाचा त्यसै गर्दिनँ, त्यसको आधार पनि दिन्छु।
यो सबै काम छ, अरू पनि चाहिँ
अनि यसपालि बालेनको कुरा आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको कुरा आउँदैछ, त्यसमा भोट नदिने
हामीहरू त दिँदैन, त्यसको त सिस्टमै छैन। अब यहाँ भन्छ मधेसमा भरम डालेको छ यहाँ केन्द्रले, किन कि त्यो राजपाको चाहिँ सबभन्दा पहिलो त्यो पार्टी अध्यक्ष नै संसदीय दलको नेता हुन्छ भने त्यो बालेनलाई यहाँबाट मधेसबाट भोट लिएर त्यसको प्रधानमन्त्री बनाउन मिल्छ?
सरकार लिँदै जाने, यो दियोलाई मर्न नदिने,
होइन। युवाहरूले कसो मलाई म्यासेज गरेको छ वाट्सएपमा भने सरद सिंह भण्डारीलाई हामी बढी नै विश्वास गरेका छौँ, उहाँ एउटा दिग्गज नेता महोत्तरीको, उहाँलाई म विश्वास गर्छौँ हामी, तर कहीँ न कहीँ असन्तुष्टिहरू आएको छ। अर्को नम्बरको कुरा म तपाईँलाई भन्दैछु, महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालि तपाईँलाई नै मत दिने कुनै ठोस प्रमाण छ? यसपालि तपाईँलाई जिताउनुपर्छ जनताले भन्ने कुरा पनि छ, भन्नुहोस्।
यस्तो छ। अब त्यो त जनतालाई मैले चाहिँ म त जनतालाई आग्रह मात्रै गर्न सक्छु।
होइन, ठोस आधार त दिनु पर्यो नि, प्रमाण दिनु पर्यो नि, म यसो गर्छु, मिसन भिजन त होला नि।
मैले आधारमा दुईटा सिधा कुरा छ। मेरो विषय मैले भनिगएँ नि, यो सरद सिंह भण्डारी लडाइँ होइन, यो जनता समाजवादी पार्टी नेपाल जो अहिलेको अवस्थामा विगतमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल लगायतका मधेसवादी दलहरू जो बसेका छन् त्यसको चाहिँ नि के भने एजेन्डालाई चाहिँ हामी स्थापित गर्न भनेर।
अहिले हाम्रो साथीलाई सोध्नुभयो बालन प्रधानमन्त्री बन्छ त यो तरिकाले? म तपाईँले आश्वस्त गराउन सक्नुहुन्छ मलाई? तपाईँले आश्वस्त गराउनु होइन पोलिटिक्समा होइन होइन तपाईँलाई मैले होइन कुरा होइन सोसल मिडियाले भोट दिने होइन नि, जनताले ब्यालेटले भोट दिने हो।
होइन, हामी पोलिटिक्समा त जाँदैनौँ नि, हामी त तपाईँलाई होइन, कुरा त चल्दैछ नि अहिले सोसल मिडियादेखि सबै ठाउँमा यही हल्ला छ,
र ब्यालेटले भोट दिँदाखेरि जनता जसरी जुन किसिमले गुमराह गरिँदैछ, पहिले अहिले के भन्छ हाम्रो के भन्छ भनाइ छ कि अहिले केही भएकै छैन। यो चुनाव भनेको के को चुनाव हो? यो चुनाव भनेको संसदको चुनाव हो। यहाँबाट त हामी संसद चुन्छौँ नि, संसदलाई मत दिन्छौँ। अनि
त्यसैले अब यो 5 वर्ष नपुग्दैमा 2 वर्ष मैले फेरि म माथिमा आउनु पर्यो। त म त के भन्छु भने मलाई फेरि यो 2 वर्ष जुन बाँकी छ नि त्यो पनि त्यो फेरि त्यसको अब स्वाभाविक हो मेरो क्षेत्र, किनभने यही क्षेत्र चाहिँ जनतासँग मैले कबुल गरेर गएको, यही क्षेत्रको जनताले मलाई चाहिँ नि जिम्मेवारी पनि दिएको, यही क्षेत्रको जनतालाई मैले सेवा पनि गरेँ, यहीँ मैले धेरै कामहरू सुरु गरेको, केही कामहरू चाहिँ नि त्यो अब त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ।
यहीको लागि तपाईँ फेरि यही क्षेत्रमा आउनुभयो।
त्यस हुनाले ती कामहरूलाई टुङ्ग्याउनुको निम्ति मलाई चाहिँ नि मौका दिउँ। नम्बर 1 मैले के भने पत्याउनु पनि त आधार के होला नि त, ममा के क्षमता होला तब न पत्या होला होइन।
छ, त्यो त छ।
पत्या त के भन्दैछ, मेरो अनुहार हेर त्यति कहाँ राम्रो छ, म कुनै ह्यान्डसम त छैन। त्यसैले मेरो भनौँ मेरो चाहिँ नि काम गर्ने या मेरो क्षमता भएको अथवा मैले काम गर्न सक्ने यो सबै कुराले गर्दा फेरि चाहिँ यो मौकाहरू पाइन्छ त्यहाँनिर। अब मैले भन्न खोजेँ भने दुईवटा कुरा तपाईँले मैले भन्न खोजेको छु। एउटा कुरा के भने तपाईँले अहिले भने जस्तै हिसाब किताबबाट अरूलाई त्यो पदमा जान भनेर धुमधाम गर्नुपर्ने हुन्छ, तर मलाई लाग्छ म एउटा यस्तो मन्त्री पनि हुँ जसले केही कजको लागि पद पनि त्याग गरेको छु।
बियरको बोतल यसो फुलाउँदै हुनुहुन्छ भन्ने भिडियो आइरहेको छ, एउटा भाइले पठाएको छ। तपाईँकै फेरि महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 कै कोही मान्छे हो, म चिन्दिनँ फेरि उहाँलाई। त्यसको के हो वास्तविकता त्यसको?
सिम्पल कुरा हो भने के कुरा हुन्छ त्यहाँनिर? मैले भनेको थिएँ नि मेरा केही गेस्टहरू चाहिँ होइन अमेरिकन्सहरू छन्, विभिन्नहरू छन् त्यहाँनिर, र त्यो पनि मैले त्यो भिडियो हेरेँ, मैले त्यो भिडियो हेरेको चाहिँ मेरो यो पहिलोचोटि चुनाव जितेको थियो नि त्यहाँनिर, त्यो चुनावको बेलामा योभन्दा पहिलो चुनावमा, पहिलो चुनाव जुन होइन 79को चुनाव जुन मैले गरेँ त्यो बेलामा चाहिँ के छ भने नि केही विदेशीहरू साथीहरू आएका थिए होइन।
त्यही त पहिलाको धेरै वर्ष पहिला 79मा यसलाई एकाग्रता गर्न, केही कामहरू गर्न है, तर कहीँ न कहीँ के देखियो भने 79को चुनावमा तपाईहरूले पनि त जसपाले नै त फेरि एमालेसँग मिलिदिएको थियो, त्योबाट गुमराह हुँदैन र जनता कसो लाग्दैछ तपाईँलाई?
नै म तपाईँलाई भन्दैछु हो त्यो कुरा पहिले म टुङ्ग्याउँ। त्यसो भए मैले के भनेको थिएँ भने सेनामा प्रवेश हुनुपर्छ भनेको थिएँ। त्यो राम्रो त भएन नि त्यहाँ हो।
नराम्रो हो, त्यो पर्सनल लाइफ हो।
त्यसैले भने कसैको पनि पर्सनल लाइफलाई चाहिँ त्यहाँ पोलिटिसाइज गर्नु हुँदैन। र अहिले विशेष गरिकन के भने कुनै अनैतिक काम गरेको छ भने चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ। त्यहाँ पोलिटिकल मान्छेले एउटा निश्चित नीति हुन्छ त उहाँलाई के भनिदिनुपर्छ भने नि अब विशेष गरिकन अब हामीले खालको चाहिँ अब इन्टरनेसनल लेभलको चाहिँ साथीभाइ पनि छन् त्यहाँनिर, त्यो उनीहरूले कुनै पार्टी गर्दाखेरि स्याम्पेन खोल्ने काम हुन्छ भन्यो भने यो म यसपालि म
छ जबरजस्ती लडाएको छ, जनताले लडाएको छ, जनता लड्दैछ यसपालि,
जनताले लडाएको हुनाले चाहिँ के भने उहाँहरूले नै मलाई लडाएको हुनाले विजयी गराउने काम पनि जनताकै हो।
जनताकै हो। अनि फेरि युवाहरूको कुरा आउँछ नि, त्योमा तपाईँ फेरि अलि ओल्ड हुनुभयो नि, त्योमा त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन एकदम नै अब म यसरी हुन्छ नि, मलाई लाग्दैन म ओल्ड भएको छु भनेर।
अहिले पनि एनर्जेटिक युवा
मलाई लाग्छ किन मसँग जति तपाईँ हेर्नुहुन्छ यो सबै मसँग युवा केटाहरू हुन्छन् त्यहाँ होइन। र युवाको म सधैँ प्रिय दादै हुँ, म प्रिय दादा हुन्छु युवाको सबैले चाहिँ त्यहाँ।
दादा हो।
म सिँगाई खोलामा पनि पुल बन्यो, म त्यो भन्दैछु,
अनि तपाईँ धेरै कामहरू गर्नुभयो, तर असन्तुष्टि फेरि किन? जनताहरूले कसो पठाइदिएको छ मेरोमा भिडियो भने सरद सिंहको म तपाईँलाई हेराउन चाहन्छु, हेर्नुहुन्छ? म हेराइ नै दिन्छु तपाईँलाई।
म हेरिदिन्छु हेर।
धेरै जसोले भिडियो कट गरेर पठाएको छ, दाइ यो कुरा सोधिदिनु होला भनेर भनेको छ।
मेरो भनाइ के भने नि अब यस्तो छ, केही प्रायोजित मानिसहरूले चाहिँ जतिसुकै मैले विकासको कुरा गरे पनि ऊ स्वीकार सक्दैन भने चाहिँ मैले के भन्ने कुरा आएन भन्ने हुन्छ नि।
यसो
कुनै बेला जानिया शासन फ्याल्न क्रान्ति भएको छ, कुनै बेला डेमोक्रेसी रिस्टोर गर्न क्रान्ति भएको छ, कुनै बेला चाहिँ नि एउटा मैले
सबै क्रान्तिमा कोही न कोही नेता बन्यो है, कुनै न कुनै पार्टी अपलिफ्ट भयो
नेचुरली के हुन्छ भने नि सङ्गठन र राजनीतिक सङ्गठन चेतनाका कुराहरू चाहिँ नि या त आन्दोलन लिएर आउँछ या निर्वाचन लिएर आउँछ, जाने बाटो चाहिँ थिएन। त्यसैले सबभन्दा ठुलो पहिलो कुरो यहाँका मान्छेले दुईवटा कुरा आवश्यकता महसुस गर्यो। हाम्रो कनेक्टिभिटी त हुनु पऱ्यो नि होइन। एउटै नगरपालिका बिचमा नदी बगेको छ, एउटा नगरपालिका वडाबाट अर्कोमा जानलाई चाहिँ त्यहाँ चाहिँ नि 20 किलोमिटर घुमेर जानुपर्ने अवस्था छ त्यहाँ। भनेपछि मैले पहिलो प्राथमिकता चाहिँ नि सडक पुललाई दिएँ, जसको परिणाम अहिले के भन्छ नि यदि हामीले रातो नदी कुरा गर्ने भने रातोमा सबभन्दा चाहिँ नि मेरो क्षेत्रको चाहिँ उत्तरी सिमानामा होइन भङ्गा नगरपालिकामा अहिले रातोमा चाहिँ नि जमुनियानिर धेरै ठुलो पुल बनाएको छ। त्यो पुल चाहिँ कस्तो छ भने धनुषा र चाहिँ सर्लाही जोड्ने बाटो हो त्यो। जनताले गएर सोध्नुहोस् कि तपाईँ किन सरद सिंह जिताइराख्नु भएको छ।
होइन। तपाईँ अब जित्नुभयो, राम्रो काम पनि गर्नुभएको होला, त्यो नगरे बापत यस्तै जनताले जिताएको पनि छैन होला, तर कहीँ न कहीँ कसो आउँछ भने तपाईँ 20औँचोटि मन्त्री बन्नुभयो, तर अपेक्षित विकास गर्न सक्नु भएन भन्ने कुराहरू आइरहेको छ नि, अहिले आउँदै होला नि तपाईँ नजिक पनि।
म तपाईँलाई एउटा कुरो भनौँ न, अपेक्षित विकास यो देशमा भएर यो देश अपेक्षित विकास भएर विकसित राष्ट्र भइदिए भए यत्रो जेनजी आन्दोलन गर्नुपर्ने आवश्यकता के थियो?
निर्वाचन क्षेत्र नम्बर 2 बाट जुन उम्मेदवारी दिनुभएको छ, यहाँका जनता मात्र नभनौँ महोत्तरीकै जनता तपाईँमाथि आशा गरेका छन्, देशभरिकै जनताहरूले आशा गरेका थिए, तर जनताले के के पाए त भन्ने प्रश्न भनेको छ।
म त्यही भन्दैछु नि त्यहाँनिर। म एकछिन म तपाईँलाई के भनौँ भने नि मेरो यो चाहिँ नि 10औँ चुनाव हो। म 9 चोटि चुनाव लडेँ, महोत्तरीबाट लडेँ, यही जिल्लाबाट लडेँ र यही जिल्लाको जनताले मलाई जिताउन्।
योभन्दा पहिलाको चुनावमा तपाईँको सहकर्मी तपाईँको विपक्षमा छ आज, के भन्न चाहनुहुन्छ?
को सरकार मेरो विपक्षमा छ?
किरणजी।
के व्यक्ति होइन नि, म त पार्टी हुँ के। यस
दर्शकवृन्द, फाल्गुन 21 गतेको निर्वाचन र निर्वाचनले यसपालि हरेक नेताजीहरू पुरानोदेखि नयाँहरू पनि राजनीतिमा होमिएको छ र यसपालिको राजनीतिक या चुनाव भनौँ एकदम डिफ्रेन्ट हुन गइरहेको छ। र त्यही सन्दर्भमा हामी नजिक महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार सरद सिंह भण्डारीजी हुनुहुन्छ। उहाँको नाम मेबी मलाई शब्दमा भन्नु पर्दैन, उहाँ राजनीतिकमा कस्तो व्यक्तित्व हुनुहुन्छ र पहिलादेखि नै धेरैचोटि मन्त्री लागेकै छ उहाँमाथि। फर्स्ट अफ अल उहाँले स्वागत गरौँ, त्यसपछि कुराकानी गर्नेछौँ। सर नमस्कार, के छ सर, यसपालि तपाईँ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ, योभन्दा पहिलाको चुनावमा तपाईँको सहकर्मी तपाईँको विपक्षमा छ आज, के भन्न चाहनुहुन्छ?
नमस्ते। को सरकार मेरो विपक्षमा छ?
किरणजी।
के व्यक्ति होइन नि, म त पार्टी हुँ के। यसपालि हामी चाहिँ नि जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी बिचमा एकता भएर अहिले सम्पूर्ण मधेसको शक्तिलाई चाहिँ नि एउटा शक्तिको रूपमा हामीले स्थापित गरेर यसपालि के छ भने जनता समाजवादी पार्टी निर्वाचनमा घुमिएको छ र म जनता समाजवादी पार्टीको उम्मेदवारको रूपमा चाहिँ नि यो महोत्तरी 2 नम्बर क्षेत्रमा लडिराखेको छु। त्यसो हुनाले चाहिँ के छ भने नि अब नेपालको राजनीतिमा कहिले कहिले चाहिँ के भन्यो, कहिले प्री इलेक्सन चाहिँ अलायन्स, कहिले पोस्ट इलेक्सन अलायन्स भन्ने कुराहरू भइरहेको छ। त्यसको सबभन्दा ठुलो कारण चाहिँ हामीले बारम्बार भन्दै आएको कुरो के हो भने यो संविधान जबसम्म कायम रहन्छ तबसम्म नेपालमा स्थिरता आउँदैन। त्यस हुनाले यो संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन गरेर यसका राजनीतिक मुद्दाहरू जो छन् त्यहाँ त्यो मुद्दालाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ, त्यसको आधारमा आर्थिक उन्नति अगाडि बढ्नुपर्छ भनेर हामीले भन्दै आएको होइन। र त्यसै आधारमा चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि विशेष गरिकन अहिले या मधेसवादी पार्टी भनौँ चाहिँ नि त्यसले यो संविधान निर्माण गर्ने बेलामा पनि हामी यसको सहभागी भएको छैन।
तपाईँलाई कसो भयो भने लोसपाको दिग्गज नेता भनेर तपाईँलाई चिनिन्थ्यो, तर आज तपाईँलाई जसपाको नेता भन्न मिल्यो नि।
सिम्पल कुरा छ, जसपा हामीले बनाएको, किनभने हिजो चाहिँ नि लोसपा भन्दा पनि पहिले राजपा र सङ्घीय समाजवादी फोरम मिलेर हामीले त्यति बेला चाहिँ नि जनता समाजवादी पार्टी नेपाल बनायौँ। अब केही कारणले त्यो पार्टी चाहिँ त्यहाँबाट चाहिँ नि बिचमा के भन्दा चाहिँ नि अब टुक्रियो भनौँ चाहिँ त्यहाँ, त्यसपछि लोकसभा निर्माण भयो। अब अहिलेको अवस्थामा चाहिँ के भने सबभन्दा महत्त्वपूर्ण विषय के भने अहिलेको एउटा गुरुत्तर जिम्मेवारी विशेष गरिकन मधेसको राजनीतिमा हामीले के देख्यौँ भन्नु चाहिँ नि मधेसको राजनीतिमा हिजो 62 63को आन्दोलनको बेलामा जसको नेतृत्व चाहिँ के भने हिजो चाहिँ उपेन्द्र यादवजीले गर्नुभएको छ त्यहाँ। उपेन्द्रजीले माने त्यसपछि त्यहाँबाट भनौँ न त्यो बेलामा चाहिँ जब मधेस आन्दोलन चाहिँ नि राज्य पुनर्संरचना कुराहरू आए, राज्य पुनर्संरचना कुराहरू आउने बित्तिकै चाहिँ नि यो एजेन्डामा चाहिँ के भने मधेसले पनि आफूलाई चाहिँ त्यहाँबाट पहिचान र अधिकारको लडाइँको निम्ति एउटा आन्दोलन सुरु गरेको थियो त्यहाँ।
लोकतन्त्र गणतन्त्र पश्चात
त्यो आन्दोलन भनेको चाहिँ वास्तवमा उपेन्द्र यादवजीले चाहिँ नि तत्कालीन अन्तरिम संविधान जलाएर चाहिँ सुरु गरेको थियो त्यहाँ। त्यो अगाडि बढ्दै जाने क्रममा चाहिँ के भने नि मधेसको हक अधिकार र पहिचानको निम्ति लड्ने चाहिँ व्यक्तिहरू अथवा पार्टीहरू अथवा शक्तिहरू चाहिँ त्यहाँ चाहिँ नि पुनः के भने सधैँ सधैँ चाहिँ तपाईँको मधेस आन्दोलनमा आए। हामी पनि त्यसैमा आयौँ। त्योभन्दा पहिले म नेपाली काङ्ग्रेसमै थिएँ, तपाईँलाई थाहा छ। मोहन ठाकुरजी हुनुहुन्थ्यो त्यहाँबाट, अब उपेन्द्र हुनुहुन्थ्यो, उपेन्द्र यादवजी वामपन्थी राजनीतिबाट सुरु गर्नुभएको, उहाँ वामपन्थी राजनीतिमा हुनुहुन्थ्यो, केही साथीहरू सद्भावना राजनीतिबाट आएका थिए। तर सबैजना हामी अल्टिमेटली आएर के भने मधेसको चाहिँ आन्दोलनमा आयौँ र मधेसले 9 महिनासम्म भीषण आन्दोलन गर्यो। 9 महिनासम्मको आन्दोलन चाहिँ अहिंसात्मक हिसाबले आन्दोलन गर्यो, तर राज्यले त्यति बेला चाहिँ धेरै ठुलो दमन गरेर कैयौँ मधेसका सपुतहरूले चाहिँ बलिदानी गर्नु पर्यो चाहिँ त्यहाँ।
गर्नु पर्यो, तर त्यसको पश्चात जनताले के पायो त?
म भन्दैछु त्यहाँ त्यसको प्रस्ताव जनताले मधेस पायो।
मधेस पायो।
एउटा कुरा म तपाईँलाई भनौँ, किनभने अहिले सङ्घीयता जुन कुरा गरिरहेका छौँ त्यति बेला चाहिँ नि सङ्घीय संरचनामा लिएर जाने कुरामा चाहिँ नि विशेष गरिकन काङ्ग्रेस, एमाले र माओवादी ठुला पार्टी कुनै पनि हालतमा तयार थिएनन्। सङ्घीयताको जननी भनेकै मधेस आन्दोलन। सङ्घीयताको जननी मधेस आन्दोलन हुने बित्तिकै प्रदेशको सङ्ख्यामा चाहिँ के भने चाहिँ तलमाथि जे भए तापनि त्यो आफ्नो किसिमको लडाइँ बाँकी नै छ त्यहाँ। तर प्रदेशको लडाइँमा हुँदा पनि प्रदेश कायम भयो र कमसेकम एउटा मधेस प्रदेश कायम भयो र हामीले गर्वले के भन्यो, हामी मधेसी हौँ, कहाँबाट हौँ नि, हाम्रो प्रदेश छ, हाम्रो मधेस छ भन्ने खालको पहिचान कुरा आयो।
कसो भयो भने सर, तपाईँ बारम्बार मन्त्री बन्नुभयो, नेपालकै सबभन्दा बढी मन्त्रीमा यदि नाम जोडियौँ भने तपाईँकै होला, 20औंचोटि तपाईँ मन्त्री बन्नुभयो।
यद्यपि अहिले पनि
तर तपाईँ आज जुन निर्वाचन क्षेत्रमा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट जुन उम्मेदवारी दिनुभएको छ, यहाँका जनता मात्र नभनौँ महोत्तरीकै जनता तपाईँमाथि आशा गरेका छन्, देशभरिकै जनताहरूले आशा गरेका थिए, तर जनताले के के पाए त भन्ने प्रश्न भनेको छन्।
म त्यही भन्दैछु नि त्यहाँ। म एकछिन म तपाईँलाई के भनौँ भने नि, मेरो यो चाहिँ नि 10औँ चुनाव हो, म 9 चोटि चुनाव लडेँ, महोत्तरीबाट लडेँ, यही जिल्लाबाट लडेँ र यही जिल्लाको जनताले मलाई जिताउनु। म यसो हामीले अन्तिमसम्म प्रयास गऱ्यौँ हामी सबैले एउटै पार्टी बनाउँ भनेर। एउटै पार्टी नभएपछि पनि हामीले मोर्चा बनायौँ होइन। एउटा पार्टी जस्तो लोसपा र चिन्ता यो चाहिँ भयो। यसमा म किन भन्छु भने जनमतले आफूलाई मधेस पार्टी भने तापनि जनमत पार्टी मधेस आन्दोलनबाट आएको पार्टी चाहिँ होइन है फेरि।
होइन, यो त किसान आन्दोलन अलिअलि गरियो त्यसो त्यहाँबाट
हो, त्यस हुनाले त्यसो होइन, त्यो उनको कुरा भयो त्यहाँ। तर मैले भन्न खोजेँ भने मधेस आन्दोलनको रापतापबाट चाहिँ नि जन्मेका पार्टीहरू जो छन् ती पार्टीहरू मध्येबाट अहिले भएका पार्टीहरू चाहिँ फेरि सबै मिल्दै गयो नि त त्यहाँ। कतिपय पार्टी मिलेर राजपा बनायो होइन, राजपा बनायो, त्यसपछि कतिपय सङ्घीय समाजवादीमा आयो र अहिले आएर जसपा बन्यो। यो सबै भएपछि अहिले देख्दाखेरि चाहिँ दुईवटा चाहिँ मेजर फोहोर हो, मोहन ठाकुरजीको नेतृत्वको लोसपा र उपेन्द्रजीको नेतृत्वको जसपा बिचमा हामीले सहमति गरेर अहिले हामी मधेसको मात्र होइन कि मधेसको 32 सिट मात्र होइन, हामी करिब 110 भन्दा बढी सिट चाहिँ नि नेपाल अधिराज्यभरिबाट हामी चुनाव लड्दैछौँ त्यहाँनिर होइन, लड्दैछौँ। अब र तपाईँले भने हिसाब किताबमा विगतमा के गर्नुभयो होइन, हो विगतमा भएको हो, म भन्दैछु विगतमा भएको भने हो।
यो प्रश्नहरू उठिरहेको छ।
विगतमा किन भएको भने जुन कन्टेस्टमा हिजो चाहिँ त्यहाँबाट चाहिँ नि पार्लियामेन्ट डिजल्भ भयो होइन, संसद विघटन हुने कुरो भयो, संसद विघटन भएपछि नयाँ सरकार कोर्टले बनायो, धेरै राजनीतिक चाहिँ उठापटक हुँदाखेरि त्यति बेलाको अवस्थामा चाहिँ निश्चित रूपमा चाहिँ एउटा कहाँ गएर जो के अरे भयो भने हामीले के भन्छौँ भने हामी अहिले पनि भन्छौँ नेपालमा सबभन्दा पहिलो कुरो पहिचानका लडाइँ हुनु, अधिकारको लडाइँ, यो जसो जतिसुकै हाम्रो चाहिँ नि यो इन्क्लुसिभनेसको लडाइँ भन्दा पनि त्योभन्दा पहिलो लडाइँ भनेर पहिलो ग्यारेन्टी हुनु पऱ्यो भनेको लोकतन्त्र हो। डेमोक्रेसी भएन भने तपाईँ बोल्नै पाउनुहुन्न।
सही हो।
त्यसैले पहिलो प्राथमिकता के
तर अलिअलि के भन्छ, बोल्न त पाएको थियो नि, राजाकालमा पनि पञ्चायती व्यवस्थामा पनि बोलेकै थियो मान्छेहरू।
त्यसरी होइन, त्यसरी बोल्दैन। त्यो मेरो भनाइ नि, बोल्ने लुकेर बोल्ने, लुकेर बोल्ने, भूमिगत भएर बोल्ने होइन, अनुहार नदेखाएर बोल्ने भने त्यसलाई डेमोक्रेसी भन्न सकिँदैन त्यहाँबाट चाहिँ नि। त्यो पनि कन्ट्रोल डेमोक्रेसी होला चाहिँ त्यहाँबाट। तर लोकतन्त्र भनेको चाहिँ नि आफ्नो कुरा राख्न पाउने हो। तर पाउँदा फेरि पनि के छ भने केही नर्म्सहरू, केही मान्यता राख्नुपर्छ। जस्तो अहिले पनि जसले जे बोलिदिया पनि छ होइन, त्यो चाहिँ त्यसले लोकतन्त्रलाई चाहिँ त्यहाँ राम्रो गर्दैन, त्यसले लोकतन्त्रलाई चाहिँ झन् ठुलो चाहिँ कमजोर पार्दछ त्यहाँबाट।
छ त्यही त,
तर अहिलेको त्यति बेलाको स्थितिमा चाहिँ मैले भने बोल्ने अधिकारको निम्ति पनि लड्नको लागि डेमोक्रेसीलाई जबसम्म स्ट्याब्लिस गर्न सकिन्न तबसम्म, प्रजातन्त्र नभएसम्म, लोकतन्त्र नभएसम्म अन्य अधिकारका कुराहरू लड्न चाहिँ पाइन्न फेरि त्यहाँनिर। त्यसो हुनाले हिजो एउटा फेजमा आयो, जुन फेजमा चाहिँ के भने यो दुईवटा लडाइँ डेमोक्रेसीलाई लड्नुपर्ने अवस्था भएको हुनाले हामीले त्यसलाई पहिले प्राथमिकता पनि दियौँ र अगाडि पनि बढ्यौँ। नेपालको अहिलेको राजनीतिमा विभिन्न समय सापेक्ष राजनीतिहरू भइरहेको छ होइन। 7 सालदेखि अहिलेसम्म क्रान्तिहरू हेर्ने भन्ने हुन्छ नि, कुनै बेला जाने शासन फ्याल्न क्रान्ति भएको छ, कुनै बेला डेमोक्रेसी रिस्टोर गर्न क्रान्ति भएको छ, कुनै बेला चाहिँ नि
सबै क्रान्तिमा कोही न कोही नेता बन्यो है, कुनै न कुनै पार्टी अपलिफ्ट भयो।
भने नेचुरली के हुन्छ भने नि सङ्गठन र राजनीतिक सङ्गठन चेतनाका कुराहरू चाहिँ नि या त आन्दोलन लिएर आउँछ या निर्वाचन लिएर आउँछ। आन्दोलनपछि जे उपलब्धि हासिल हुन्छ त्यसलाई संस्थागत गर्नको लागि जनताको बिचमा जानुपर्छ, त्यसलाई निर्वाचन प्रक्रिया भनिन्छ।
एउटा कुरा सर, तपाईँ यसपालि महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी, तपाईँ उम्मेदवार एउटा, र यसपालि कहीँ न कहीँ जेएनजी आन्दोलनपछि त अब बालेनको क्रेज, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बेग्लै खालको छ, घन्टीमै भएको छ देश। त्यहाँबाट त्यो चुनौतीहरू कस्तो लाग्दैछ? किनभने अस्ति अब मधेस आन्दोलन भयो, त्यस बेलामा तपाईँहरूको पार्टी मधेसी दलहरू उठ्यो, आज राष्ट्रिय स्वतन्त्र पार्टी उठ्दैछ भनेर भनिँदैछ, तपाईँको लागि चुनौती र अवसर कस्तो लाग्दैछ तपाईँलाई?
नै मैले यो त म त यसलाई स्वागत गर्छु। हेर्नुहोस् होइन, जे खालको जेनजी आन्दोलन भयो, अब जेनजी आन्दोलन भयो होइन, त्यो पृष्ठभूमिमा अहिले नयाँ परिस्थिति सिर्जना भयो। जेनजीले उठाएका विषयवस्तुहरू होइन, जेनजीले उठाएका विषयवस्तुहरूको एजेन्डा बोकेर अगाडि बढ्नुपर्ने अवस्थामा पार्टीहरूमा म अहिले चाहिँ के भने हामी त हाम्रो एजेन्डा लिएर हेर्नुहोस् होइन, हामी हाम्रो एजेन्डा लिएर हिँडेका छौँ, त्यो मधेसवादको एजेन्डा लिएर हिँडेका छौँ र हाम्रो एजेन्डा पनि त्यो मधेस अथवा जेनजीले उठाएका एजेन्डाहरूसँग धेरै नजिक नजिक एजेन्डाहरू छन् त्यहाँ होइन। हामी पनि ठुला पार्टीले गरेको चाहिँ त्यहाँबाट चाहिँ ज्यादतीहरू अथवा जे भएका विभिन्न कुराहरू छन् त्यहाँबाट सेटिङका कुराहरूको बारेमा हामीले गरेका छौँ त्यहाँबाट। तर हाम्रो बाध्यता के हुन्छ भन्दा चाहिँ हामी दुईवटा बाटो हुन्छ, या त हामीले यो के भने पार्लिमेन्ट्री प्रोसिडियरलाई, संसदीय अभ्यासलाई छोडेर होइन अन्य अभ्यासमा जाने, अन्य अभ्यासमा जाने भने मतलब अब कि त हतियार बोकेर जानुपर्ने हो कि सधैँ निरन्तर आन्दोलनमा जानुपर्ने हो होइन। तर हामीले के विचार गर्यो भने होइन, हामीले जे उपलब्धि हासिल गर्ने हो संसदीय पद्धति मार्फतबाट अनि संसदमा उपस्थिति भएर अनि त्यहाँको चाहिँ संसदलाई प्रभावमा पारेर अनि त्यसपछि के भन्छ भने हामीले बहुमत र अल्पमतको हिसाबले गर्ने भनेर त्यो बाटोमा गएको हुनाले हामीसँग जतिसुकै जे भए पनि सरकार बनाउने के अरे अवस्था पनि पुग्दैन, तर सरकार गिराउने अवस्था चाहिँ पुग्न सक्छ त्यहाँ। त त्यति बेला चाहिँ हामी एजेन्डामा गएर कुराकानी गर्न सक्छौँ। यो संसारको प्र्याक्टिस पनि त्यसरी नै हो। त्यसमा एउटा कुरा पनि हामी यो एजेन्डा बोकेर हिँडेका छौँ। अहिले पनि हाम्रो एजेन्डा भने के भन्दाखेरि मधेस आन्दोलनबाट निश्चित भएको चाहिँ जति पनि अधिकारका उपलब्धिहरूलाई रक्षा गर्ने र बाँकीको लागि चाहिँ संविधान संशोधनको माध्यमबाट बाँकी अधिकार लिँदै जाने, यो दियोलाई मर्न नदिने
युवाहरूले कसो मलाई म्यासेज गरेको छ वाट्सएपमा भने सरद सिंह भण्डारीलाई हामी बढी नै विश्वास गरेका छौँ, उहाँ एउटा दिग्गज नेता महोत्तरीको, उहाँलाई म विश्वास गर्छौँ हामी, तर कहीँ न कहीँ असन्तुष्टिहरू आएको छ। अर्को नम्बरको कुरा म तपाईँलाई भन्दैछु, महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालि तपाईँलाई नै मत दिने कुनै ठोस प्रमाण छ? यसपालि तपाईँलाई जिताउनुपर्छ जनताले भन्ने कुरा पनि छ, भन्नुहोस्।
यस्तो छ। अब त्यो त जनतालाई मैले चाहिँ म त जनतालाई आग्रह मात्र गर्न सक्छु।
होइन, ठोस आधार त दिनु पर्यो नि, प्रमाण दिनु पर्यो नि, म यसो गर्छु, मिसन भिजन त होला नि।
मैले आधारमा दुईटा सिधा कुरा छ। मेरो विषय मैले भनिगएँ नि, यो सरद सिंह भण्डारी लडाइँ होइन, यो जनता समाजवादी पार्टी नेपाल जो अहिलेको अवस्थामा विगतमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल लगायतका मधेसवादी दलहरू जो बसेका छन् त्यसको चाहिँ नि के भने एजेन्डालाई चाहिँ हामी स्थापित गर्न भनेर हामी चुनाव लडेका छौँ त्यहाँनिर होइन। त्यो स्थापित गर्न किन गर्न खोजेका छौँ भने अहिले जुन खालको चाहिँ नि ठुला पार्टीहरूले जे कुरा बोकेर अगाडि गएका छन् त्यहाँ कतै पनि तपाईँको सङ्घीयतादेखि लिएर राज्य पुनर्संरचनाको जति अहिले उपलब्धि छ त्यो कुराको रक्षा गर्ने कुरो कहीँ आएको छैन। र हामीलाई ठुलो डर के छ भने कमसेकम मधेसले जे पाइसकेको छ, अहिले पनि मैले भनेको मधेसले पायो के भन्दा फेरि मधेस पायो है, पहिलो कुरो चाहिँ त्यहाँ अनि मधेस पायो, मधेस पायो भनेपछि आफ्नो पहिचान पायो, आफ्नो आइडेन्टिटी पायो चाहिँ त्यहाँबाट।
मधेस पायो, केही पाएकै छ त,
हाम्रो मधेस प्रदेश भयो, 7वटा प्रदेशमा एउटा प्रदेश हाम्रो मधेस प्रदेश भयो।
त्यो त पायो, तर रोजगारी पाएन, शिक्षा पाएन, स्वास्थ्य पाएन, त्यो कुराहरू आइरहेको छ नि हजुर।
म भन्छु, म एउटा कुरा भन्छु नि, मेरो भनाइ कुरा के भने स्वाभाविक हो त्यो रोजगारी, शिक्षा, स्वास्थ्य भनेको त्यो के हो भन्दा चाहिँ समष्टिगत राज्यको चाहिँ त्यहाँबाट चाहिँ नि क्षमतामा भर पर्ने कुरा हुन्छ र दृष्टिकोणमा भर पर्ने कुराहरू हुन्छ। हाम्रो पनि एउटा एकछिनले हामी यो कुरो पनि म स्वीकार गर्दछु, मधेसमा मधेस सरकार चाहिँ हामीले अधिकांश मधेसवादी पार्टीले पायौँ, हामीले जनताको बिचमा गरेको वाचा पुरा गर्न सकेनौँ है। तर यसको मतलब भोलि संरचनै सिद्ध्याइदिने भन्ने कुरा त त्यो कतिसम्म न्यायोचित होला? भोलि आउने पुस्ताले त त्यो संरचनामा टेकेर त राम्रो काम गर्न सक्छ नि, तर यहाँ संरचनाले भत्काउने काम भएको हुनाले भत्काउनु हुन्न भन्ने खालले हामी चाहिँ अहिले लागेका छौँ। पहिलो कुरो चाहिँ। दोस्रो कुरो के छ भन्दा तपाईँको राजनीतिक मुद्दा अहिले मैले भनिहालेको छु त्यहाँबाट। तेस्रो कुरो विकास निर्माणको कुरा जहाँ गर्ने भने नि, अब मैले त धेरै कुराहरू त लेखेर पनि दिएको छु, मैले के गरेको छु भन्ने कुरो चाहिँ त्यहाँनिर होइन। म धेरै लामो कुरो पनि गर्दिनँ के होइन, म लामो कुरा खालि सानो कुरा के गर्छु भने नि, महोत्तरी जिल्लाको पूर्वाधारका कुराहरू तपाईँ आफैले गरेर हेर्नुभयो भने महोत्तरी जिल्लालाई विभिन्न चाहिँ नि एकाअर्कासँग जोडिने सडकका कुरा गर्दाखेरि पनि तपाईँले एकछिन मानौँ हाम्रो करिब करिब पूर्व के उत्तरदेखि दक्षिणसम्म होइन, उत्तरदेखि दक्षिणसम्म एउटा तपाईँको चाहिँ नि एउटा किसान नगरदेखि लिएर चाहिँ रौजा बजार हुँदै जलेश्वर जाने बाटो हो।
होइन, एकदम सानोमा।
दोस्रो तपाईँको चाहिँ के भने जलेश्वर के अरे बर्दिवासबाट चाहिँ रामगोपाल भएर चाहिँ जाने बाटो हो। तेस्रो तपाईँको चाहिँ गौशालाबाट चाहिँ राजमार्गबाट गौशाला हुँदै सम्सी जोड्ने बाटो हो। चौथो तपाईँको राजमार्गबाट चाहिँ त्यहाँ चाहिँ बटौवा हुँदै तपाईँ चाहिँ सुन्दरपुरदेखि लिएर चाहिँ उता बोर्डर जोड्ने बाटो, त्यसपछि कान्ति बजारबाट बाटो, यो 5वटा प्यारल बाटोहरू बनाएको छ होइन। त्यो बनाएको छ। कतिपय ठाउँमा पिच भएको छ, कतिपय सडकहरू केही ठाउँमा चाहिँ काम सुरु भएको छ, केही पिच हुनु बाँकी छ त्यहाँनिर। त्यसपछि महोत्तरीको तपाईँको चाहिँ पूर्व पश्चिम कुरा गर्दाखेरि महोत्तरीको बिचबाट 3वटा नदी बग्छन् होइन, एउटा बिगी बग्छ, रातु बग्छ, जङ्गा बग्छ, मढा बग्छ होइन। यसले बिचै बिच महोत्तरीले जुन चिरेको छ त्यसले गर्दाखेरि महोत्तरीको पूर्व पश्चिम जाने मान्छेलाई यति ठुलो समस्या छ कि त्यहाँनिर, जसले गर्दा जस्तो हामीले अहिले बलुवा बसेका छौँ, यो बलुवाबाट मैले यो निर्वाचन क्षेत्रमा आउनुभन्दा पहिले मलाई बलुवाबाट जनकपुर जानलाई कि त मलाई बर्दिवासबाट जानु पर्थ्यो कि मलाई जलेश्वरबाट जानु पर्थ्यो होइन, यहाँबाट जाने बाटो चाहिँ थिएन। त्यसैले सबभन्दा ठुलो पहिलो कुरो यहाँका मान्छेले दुईवटा कुरा आवश्यकता महसुस गर्यो, हाम्रो कनेक्टिभिटी त हुनु पऱ्यो नि होइन। एउटै नगरपालिका बिचमा नदी बगेको छ, एउटा नगरपालिका वडाबाट अर्कोमा जानलाई चाहिँ त्यहाँ चाहिँ नि 20 किलोमिटर घुमेर जानुपर्ने अवस्था छ त्यहाँ। भनेपछि मैले पहिलो प्राथमिकता चाहिँ नि सडक पुललाई दिएँ, जसको परिणाम अहिले के भन्छ नि, यदि हामीले रातो नदी कुरा गर्ने भने रातोमा सबभन्दा चाहिँ नि मेरो क्षेत्रको चाहिँ उत्तरी सिमानामा होइन भङ्गा नगरपालिकामा अहिले रातोमा चाहिँ नि जमुनियानिर धेरै ठुलो पुल बनाएको छ। त्यो पुल चाहिँ कस्तो छ भने धनुषा र चाहिँ सर्लाही जोड्ने बाटो हो त्यो। भने चाहिँ महेन्द्रनगरबाट आउने आएपछि त्यो चाहिँ रातो पुलबाट क्रस गरेर औरीको पनि पुलबाट क्रस गरेर त्यो जङ्गा पुल, मढा पुल, त्यो सबै मेरै पालोमा बनाएको छ नि त यी पुलहरू छन् त्यो। अब त्यसपछि तपाईँ यता आउँदाखेरि यो हाम्रो अर्को बिचमा चाहिँ थरुवट पर्छ त्यहाँनिर। त्यो थरुवटमा कस्तो अवस्था थियो, पानी पऱ्यो भने कहीँ निस्किने बाटो थिएन। अहिले हामीले टिम्कियाबाट चाहिँ त्यहाँनिर यो राजमार्गको टिम्कियाबाट चाहिँ नि पिच सडक हामीले चाहिँ निकाल्यौँ र त्यो सिँगाई गएर चाहिँ त्यहाँबाट सिँगाई खोलामा पनि पुल बन्यो।
अनि तपाईँ धेरै कामहरू गर्नुभयो, तर असन्तुष्टि फेरि किन?
म त्यो भन्दैछु,
जनताहरूले कसो पठाइदिएको छ मेरोमा भिडियो भने सरद सिंहको, म तपाईँलाई हेराउन चाहन्छु, हेर्नुहुन्छ? म हेराइ नै दिन्छु तपाईँलाई।
म हेरिदिन्छु त्यहाँनिर।
धेरै जसोले भिडियो कट गरेर पठाएको छ, दाइ यो कुरा सोधिदिनु होला भनेर भनेको छ।
मेरो भनाइ के भने नि, अब यस्तो छ, केही प्रायोजित मानिसहरूले चाहिँ जतिसुकै मैले विकासको कुरा गरे पनि ऊ स्वीकार सक्दैन भने चाहिँ मैले के भन्ने कुरा आएन।
यसो
मैले तपाईँलाई आग्रह गर्छु, आम जनताले गएर बुझिदिनुहोस्, तपाईँ चाहिँ त्यहाँ आम जनताले गएर बुझिदिनुहोस् कि उसले के गरेको छ भन्ने कुरो चाहिँ त्यहाँ। अब कतिपयले त के पनि लेखाएको छ भन्नु छैन नि, अहिले 10वटा पुल बनाएको छ त उसले के लेखाएको के पनि भएको छैन भनेर लेखिदिएको छ। अब त्यसको लागि त मसँग केही जवाब छैन।
एउटा तपाईँको कसो छ भने म अहिले भिडियो नै खोज्दै थिएँ, तपाईँले एउटा भाइले पठाएको छ, एउटा कुरा सोधौँ तपाईँसँग, माइन्ड नगर्नु होला, पहिला नै भने।
तपाईँ भन्नुहोस् न, म भनिहाल्छु नि। भन्नुहोस् न, किन माइन्ड गर्ने कुरा त्यहाँनिर?
एउटा बियरको बोतल यसो फुलाउँदै हुनुहुन्छ भन्ने भिडियो आइरहेको छ, एउटा भाइले पठाएको छ, तपाईँकै फेरि महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 कै कोही मान्छे हो, म चिन्दिनँ फेरि उहाँलाई, त्यसको के हो वास्तविकता त्यसको?
सिम्पल कुरा हो नि, के कुरा हुन्छ त्यहाँनिर? मैले भनेको थिएँ नि, मेरा केही गेस्टहरू चाहिँ होइन अमेरिकन्सहरू छन्, विभिन्नहरू छन् त्यहाँनिर, र त्यो पनि मैले त्यो भिडियो हेरेँ। मैले त्यो भिडियो हेरेको चाहिँ मेरो यो पहिलोचोटि चुनाव जितेको थियो नि त्यहाँनिर, त्यो चुनावको बेलामा योभन्दा पहिलो चुनावमा, पहिलो चुनाव जुन होइन 79को चुनाव जुन मैले गरेँ, त्यो बेलामा चाहिँ के छ भने नि केही विदेशीहरू साथीहरू आएका थिए होइन।
त्यही त पहिलाको धेरै वर्ष पहिला 79मा
आएपछि के भन्छ भने अब हामी कहाँ किन केक काट्नुहुन्छ, जन्मदिनमा कहाँ केक किन काट्ने, त हाम्रो कल्चर हो होइन नि, त हामी जन्मदिनमा के काट्छौँ।
उहाँको कल्चर अनुसारले तपाईँ गरिदिनु भयो।
उनीहरूले स्याम्पेन खोले, उनले चाहिँ के गर्छ भने कुनै पनि राम्रो कुरामा तपाईँले अमेरिकन प्रेसिडेन्ट हेर्नुहुन्छ त्यहाँनिर कुनै चुनाव जित्यो भनेपछि स्याम्पेन खोल्ने चलन छ नि। अब त्यो स्याम्पेन खोले चिजलाई चाहिँ नि अब आफ्नै फ्यामिलीमा चाहिँ आफ्नो त्यो पनि कुनै पब्लिकली पनि होइन, आफ्नो घरभित्र चाहिँ फ्यामिलीमा स्याम्पेन खोलेको कुरामा अब त्यो कसैले चाहिँ त्यो भिडियो चाहिँ त्यहाँनिर लिक गरिदियो होला, कतै के गरिदियो होला। त्यसलाई मैले के भने नि त्यो त कस्तो भन्दो छ नि होइन, म उहाँलाई के भन्छु भने सबभन्दा पहिलो कुरो के, राजनीतिमा विरोध गर्नुपर्छ, गर्न पनि पाइन्छ, स्वस्थ विरोध गर्नुहोस्, स्वच्छ विरोध गर्नुहोस्।
त्यस्तो मान्छेहरूलाई के भन्न चाहनुहुन्छ
कुनै मानिसको व्यक्तिगत चाहिँ नि पर्सनल लाइफ, जस्तो अहिले एकछिन मानौँ कहिले कहिले असाध्यै रमाइलो लाग्छ कि, किन म भन्छु भने हिजो म राम्रो गीत गाउँछु हेर्नुहोस् होइन, मैले गाएँ, म गाउँछु भने मतलब कुनै कार्यक्रममा भयो भने जस्तो म कहिले अल्लाह रोज पनि गाइदिन्छु होइन, हो यो के अरे फागुको गीत म अझ राम्रो गाउँछु, म काठमाडौँमा त हामी गाउँछौँ, तर हामी त्यो कुरो अपलोड गर्दैनौँ, किनभने त्यो पर्सनल कुरा हुन्छ, मान्छेले भन्छ।
पर्सनल लाइफलाई? एउटा गाइदिनुहोस् न नि, एउटा सानो गाइदिनु। गीतहरू राम्ररी गाउनुहुन्छ। सही, सबैको पर्सनल लाइफ हुन्छ।
तर बालेनजीको चाहिँ ऱ्याप कसरी चाहिँ त्यहाँ पपुलर भयो त? मेरो भने नि बालेनजी त उहाँ त के भने अब त ऱ्यापर हो होइन, ऱ्यापर भएर उहाँ के के गाउनुहुन्छ होइन, अब त्यो त आउँदा पनि आउँदैन त भनेपछि उसको चाहिँ त्यो जय छ नि त्यो पब्लिक कन्जम्सन होइन, उनी त ऱ्यापर हुन्, आफ्नो गीत गाउँछन् त्यहाँनिर होइन।
ऱ्यापर हो, गाउनुहुन्छ
अमेरिकामा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ अथवा कहीँ पनि संसारमा जानुभयो भने हेड अफ स्टेटहरू जो छ नि उनीहरू पनि बल भन्छन् कि नाच्छन् ओर्छन् त्यहाँ एउटा पार्टीमा नाच्छन् त्यहाँनिर, आफ्नो कल्चरहरू छन् त्यहाँ। त्यसमा मैले भन्नु खोजेको के भने हाम्रो कल्चरले होइन जुन कुरा गरेको छ त्यहाँनिर त्यो कुरामा हरेक मानिसको व्यक्तिगत जीवन पनि छ, साथीभाइ पनि हुन्छन् त्यहाँनिर होइन। कुनै अनैतिक काम गरेको छ भने पनि भन्नु पऱ्यो नि त कि नेपालमा चाहिँ एकछिन मानौँ न होइन त मलाई सबै लाग्छ जुन साथीले लेख्नु भयो होला उहाँ पनि बेलुका भन्दा अलिकति चढाउनै हुन्छ होला चाहिँ त्यहाँनिर होइन, त्यो हो।
छ होला।
त्यसैले मैले भने कि त्यो त हाम्रो परदेश पनि होइन। यसरी पर्सनल लेभलमा कसैलाई चाहिँ के भने नि व्यक्तिगत जीवनलाई व्यक्तिगत अरूलाई असर पर्ने कामलाई चाहिँ त्यसलाई विरोध भन्दैन कि त्यहाँनिर। विरोध भने के भने मैले पनि त्यो महसुस गरेर
होइन, त्यस्तो भिडियोहरू म नजिक नै पठाएको छ, दाइ सोधिदिनुपर्छ। म उहाँलाई यति पनि भने भाइ म 7 दिनदेखि उहाँसँग कन्ट्याक्ट गर्न खोजेको छु, तर कसो छ भने होइन तपाईँ उहाँसँग के लिनुभएको छ, म तपाईँलाई म्यासेज हेराइदिन्छु, तपाईँ यस्तो अरूजनाले लिनुहुन्छ, उहाँलाई केही सोध्नु भएन, कसो भएन भनेर भन्छ कि म्यासेज आएको छ।
मैले भने नि त्यो मैले पनि हेरेँ नि, मैले आफ्नो चाहिँ सोचको कुरा हो त्यहाँनिर, त्योभन्दा म बढीमा के भन्दिनँ।
तपाईँसँग त म 7 दिनदेखि समय लिइरहेको छु नि,
तपाईँ लिइराख्नु भएको छ, तपाईँको सोचको पनि कुरा आउँछ नि त्यहाँ। मैले एउटै कुरा के भने नि अब एकछिन मानौँ त्यो भाइ जो बसेको जसले पनि होस् होइन, अब उसकै पछि लाएर मैले चिन्थेँ हाम्रो कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कोसँग बस्नुहुन्छ, के गर्नुहुन्छ घरमा, यदि त्यो कुरा ल्याउने भने त त्यो राम्रो त भएन नि त्यहाँनिर हो।
म चिन्दिनँ, अननोन नम्बरबाट आएको छ। होइन, त्यो नराम्रो हो, त्यो पर्सनल लाइफ हो।
त्यसैले भने कसैको पनि पर्सनल लाइफलाई चाहिँ त्यहाँनिर पोलिटिसाइज गर्नु हुँदैन। र अहिले विशेष गरिकन के भने कुनै अनैतिक काम गरेको छ भने चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ त्यहाँनिर। पोलिटिकल मान्छेले एउटा निश्चित नीति हुन्छ त उहाँलाई के भनिदिनुपर्छ भने नि अब विशेष गरिकन अब हामी त खालको चाहिँ अब इन्टरनेसनल लेभलको चाहिँ साथीभाइ पनि छन् त्यहाँनिर, त्यो उनीहरूले कुनै पार्टी गर्दा फेरि स्याम्पेन खोल्ने काम हुन्छ, त्यो पनि एउटा स्याम्पेन खोल्ने काम भएको छ त्यहाँनिर।
छ त्यो
त त्यो कुनै पनि के छ भने त्यो गलत काम पनि होइन, त्यो अनैतिक काम पनि होइन।
ठिक छ, बुझाइसक्नुभयो नि त, उहाँहरू पनि बुझ्छ होला। ठिक छ, अन्तमा तपाईँ आफ्नो महोत्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को वासीलाई केही भन्न चाहनुहुन्छ मतको लागि भने भन्नुहोस्।
सबभन्दा पहिलो कुरो चाहिँ के भने नि मेरो अझ 2 वर्षलाई त मैले मेरो भन्ने हो भने त महोत्तरी जिल्लाको 2 नम्बरमा मैले सेवा गर्ने म्याद त अझ 2 वर्ष बाँकी नै छ, किनभने मैले त 5 वर्षको लागि चुनाव मत दिया हो नि त्यसो त।
सही हो,
त्यसैले अब यो 5 वर्ष नपुग्दैमा 2 वर्ष मैले फेरि म माथमा आउनु पर्यो त म त के भन्छु भने मलाई फेरि यो 2 वर्ष जुन बाँकी छ नि त्यो पनि त्यो फेरि त्यसको अब स्वाभाविक हो मेरो क्षेत्र, किनभने यही क्षेत्र चाहिँ जनतासँग मैले कबुल गरेर गएको, यही क्षेत्रको जनताले मलाई चाहिँ नि जिम्मेवारी पनि दिएको, यही क्षेत्रको जनतालाई मैले सेवा पनि गरेँ, यहीँ मैले धेरै कामहरू सुरु गरेको, केही कामहरू चाहिँ नि त्यो अब त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ।
त्यहीको लागि तपाईँ फेरि यही क्षेत्रमा आउनुभयो।
त्यसो हुनाले ती कामहरूलाई टुङ्ग्याउनुको निम्ति मलाई चाहिँ नि मौका दिउँ, नम्बर 1। अर्को कुरो के भने म यो अहिले विशेष गरिकन मैले भने नि यो अहिलेको अवस्थामा मधेस आन्दोलन जो सबै हामी लाग्यौँ, मधेस आन्दोलनले उपलब्धि गरेको हासिल गरेको उपलब्धिलाई संस्थागत गर्नको निम्ति पनि र त्यो मुद्दालाई चाहिँ आउँदो पुस्तालाई हस्तान्तरण गर्नको निम्ति पनि यसपालि हामी के भन्दछौँ त्यो विषयलाई चाहिँ पार्लियामेन्टबाट यसरी ठोस हिसाबले राख्छौँ ताकि आउने पुस्ताले चाहिँ त्यो मधेस आन्दोलनको त्यो चिजलाई चाहिँ पूर्णता दियोस् त्यहाँनिर, त्यो दियो ननिभोस्।
भन्ने मेरो आग्रह हो। र तेस्रो आग्रह मेरो के भने अब यो मैले चाहिँ त्यहाँ मैले यसपालि मैले सबैलाई हात जोडेर चाहिँ त्यहाँ मलाई यसपालि छुटकारा दिनुहोस्, यसपालि म चुनाव लड्दिनँ भनेर मैले सबै मेरो जनतालाई, मैले कार्यकर्तालाई सबैलाई बोलाएर मैले भने कि मलाई कृपया चाहिँ त्यहाँबाट म चाहिँ के भने मैले धेरै लामो सेवा दिएँ, अब म सेवा दिन सक्ने अवस्थामा पनि नहुन सक्छु, त्यसैले मलाई चाहिँ के भने तपाईँहरूले चाहिँ त्यहाँ एकचोटि गर्नुहोस् भनेपछि तर मेरो कार्यकर्ता अथवा महोत्तरी जनताहरूले चाहिँ उहाँहरूले मान्नु भएन त्यहाँ।
भन्नुभएको थियो तपाईँ।
मैले भन्ने भने यो म यसपालि म
जबरजस्ती लडाएको छ, जनताले लडाएको छ, जनता लड्दैछ यसपालि,
जनताले लडाएको हुनाले चाहिँ के भने उहाँहरूले नै मलाई लडाएको हुनाले विजयी गराउने काम पनि जनताकै हो।
जनताकै हो। अनि फेरि युवाहरूको कुरा आउँछ नि, त्योमा तपाईँ फेरि अलि ओल्ड हुनुभयो नि, त्योमा त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन एकदम नै अब म यसरी हुन्छ नि, मलाई लाग्दैन म ओल्ड भएको छु भनेर,
अहिले पनि इनर्जेटिक युवा
मलाई लाग्छ किन मसँग जति तपाईँ हेर्नुहुन्छ यो सबै मसँग युवा केटाहरू हुन्छन् त्यहाँ होइन। र युवाको म सधैँ प्रिय दादै हुँ, म प्रिय दादा हुँ युवाको सबैले चाहिँ त्यहाँ।
दादा हो,
म कहाँ आउने बेलामा बरु अलिकति उमेर पुगेका मान्छे हच्किन्छन् मलाई आउनुलाई चाहिँ त्यहाँ, तर युवाहरू मसँग आएको हच्किँदैनन् त्यहाँ चाहिँ।
युवाहरू आउन हच्किँदैन
मैले आफूलाई त्यसै जहिले पनि मानेको छु त्यहाँबाट चाहिँ नि, अब फिजिकली पनि भनौँ हिसाबले गर्दा फेरि त्यहाँबाट। तर त्यो कुरा सबभन्दा कुरो के भन्छ भने हामीले एज फ्याक्टरलाई कसरी हेर्ने, एज फ्याक्टरलाई कसरी हेर्ने होइन भनेपछि पोलिटिक्समा जस्तै प्रोफेसर भनौँ त्यहाँबाट, मेडिकल डक्टर भनौँ होइन, डक्टर जति मेच्योर हुँदै गएछन् त्यहाँबाट त्यति एक्सपर्टिज हुँदै जान्छ त्यहाँ चाहिँ, संसारभरि देखिएको छ त्यहाँबाट
भनेकै छ नि, जहाँ नपुगे रवि वहाँ पुगे कवि, जहाँ नपुगे कवि वहाँ पुगे अनुभवी भनेर भनाए तपाईँ नजिक अनुभव छ।
अनुभवी भन्ने हो। त्यसो हुनाले मैले के भने नि यो सबै अनुभव छ नि त्यहाँ। मुलुकको त्यसलाई देशको के भन्छ भने त्यसलाई त्यो दिएर जाने मेरो मनसायमा आगामी जुन निर्वाचन छ त्यो आगामी निर्वाचनमा नयाँ पुस्तालाई ट्रेन गरेर नयाँ पुस्तालाई हस्तान्तरण गरेर म अभिभावकको रूपमा बिदा लिन्छु। मेरो लास्ट चुनाव हो, यो अन्तिम चुनाव हो।
लास्ट चुनाव तपाईँ
त्यस हुनाले के छ भने मेरो अनुभव यदि चाहिँ त्यहाँ छ र मेरो सेवा र अनुभव छ त्यो चाहिँ के छ भने यो महोत्तरीको जिल्लाको जनतालाई प्राप्त गर्नु भन्ने उद्देश्यले पनि मैले गरेको छु। युवा साथीहरूलाई मेरो
युवा पुस्ताहरूलाई मार्गदर्शनको लागि पनि लड्दै हुनुहुन्छ।
निश्चित रूप से युवा पुस्ताहरू म के भन्छु भने युवा पुस्ताहरूले चाहिँ के भने त्यो युवाको जोले जोस मात्र होइन होस पनि चाहिन्छ त्यहाँ सबभन्दा पहिलो कुरो। र जुन जुनुन छ त्यहाँ कुनै के भने म त जस्तो मलाई यदि सोध्ने भने नि म त 25 वर्ष मान्ने भएको मान्छे होइन, म एकदमै जेन्जी पुस्तामै मान्ने भएको मान्छे हुँ, म आफै जेन्जी पुस्ताको मान्ने भएको मान्छे हुँ। त्यो युवा पुस्ताले गर्दाखेरि अहिलेसम्म मैले के भने त्यो युवाको जोसलाई कायम राख्दै जति मैले अहिलेसम्म चाहिँ गेन गरेँ, चाहिँ होस गेन गरेँ, त्यो चाहिँ नयाँ पुस्ताले सिक्नु पर्दछ।
यसपालि अब तपाईँको लास्ट राजनीतिक पनि हो, तपाईँ यदि जित्नुभयो भने तपाईँ यसपालि बाचा गरिदिनुहोस् जनताहरूमाझ कि युवाहरू जुन बेरोजगार भएर बाहिर गएका छन् नि त्यो कुराहरूलाई तपाईँ सम्बोधन गर्नुहुन्छ।
निश्चित
यो कुरालाई तपाईँ कतिचोटि श्रम मन्त्री पनि बनिसक्नु भएको छ तपाईँ। अब धेरै कुराहरू आरोपहरू आएको छ, त्यो कुरामा हामी कुरा गर्दैनौँ मैले, तर अब युवाहरूको जुन माग छ नि त्यो युवाहरूको मागलाई प्रथम राखेर काम गर्नुहुन्छ भने बाचा गर्नुहोस् जनतामाझ।
म जनतामा के बाचा गर्छु, बाचा त्यसै गर्दिनँ, त्यसको आधार पनि दिन्छु। जस्तै आधार के भने म श्रम मन्त्री भइसकेपछि होइन अहिले तपाईँको चाहिँ नि सबभन्दा ठुलो के देख्यो भने चाहिँ दुईवटा कुरा हामीले देख्यौँ। एक त वैदेशिक रोजगारमा जाने व्यवस्थामा चाहिँ नि यहाँ जुन गइरहेका छन् त्यो कुनै पनि हुनर कुनै पनि स्किल नभएको मान्छे जाँदाखेरि उनले दुःख पाए त्यहाँनिर होइन। त्यसैले जबसम्म हातमा कुनै स्किल हुँदैन तबसम्म रोजगारी हुँदैन। रोजगारी सिप भनेको चाहिँ त्यहाँ रोजगारीको लागि सिप चाहिन्छ। त्यस हुनाले हामीले के गर्यौँ भन्दा चाहिँ नि अहिले साउदी अरेबिया सरकारसँग आग्रह गरेर मैले मेरै पालोमा अनि आइएलओको स्ट्यान्डर्ड अनुसार चाहिँ नि हामीले एउटा मधेस प्रदेश स्तरीय हामीले पोलिटेक्निक इन्स्टिच्युट चाहिँ स्थापना गर्ने निर्णय गऱ्यौँ। त्यो अहिले यही हामी जुन बलुवा नगरपालिकामा छौँ, यही बलुवा नगरपालिकाको यही वडाको अलि अगाडि गयो भने हाम्रो चाहिँ त्यहाँ माइस्थान छ त्यहाँनिर। त्यो माइस्थान भन्ने ठाउँमा करिब अहिले चाहिँ पहिलो चरणमा 1.5 बिघा जमिन छ, त्यसपछि अर्को 2.5 बिघा जमिन, 4 बिघा जमिनको चाहिँ छ। त्यो चाहिँ अहिले अब करिब टेन्डरको प्रक्रियामा पुगिसकेको छ। त्यो चाहिँ पोलिटेक्निक इन्स्टिच्युट चाहिँ त्यहाँ मल्टिपल पोलिटेक्निक इन्स्टिच्युट इन्टरनेसनल लेभलको त्यो स्थापना गर्नेले चाहिँ त्यो निर्णय सरकारले गरेर जग्गा जमिन पनि लिएर र अहिले अब टेन्डरको प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यसले के गर्छ भन्दा चाहिँ त्यो ट्रेनिङ इन्स्टिच्युट आउने बित्तिकै त्यसले तपाईँको चाहिँ विभिन्न चाहिँ डिसिप्लिनहरू करिब 15-17वटा चाहिँ त्यहाँ डिसिप्लिन भने काममा ट्रेनिङ दिन्छ त्यहाँ। त्यो ट्रेनिङ दिएपछि के हुन्छ भन्दा चाहिँ स्किल म्यान पावर निस्किन्छ र त्यसले चाहिँ रोजगारी दिन्छ।
स्किल म्यान पावर
हामीले चाहिँ तपाईँलाई यहाँ म स्मरण गराउन चाहन्छु, म सम्बन्धी भएको बेलामा चाहिँ हामीले आगामी 10 वर्षलाई नेपालमा चाहिँ आगामी 10 वर्षलाई आन्तरिक रोजगार प्रवर्धन दशक भनेर चाहिँ घोषणा गरेका छौँ होइन। यो 10 वर्षमा त्यसको माने मतलब के भने यो 10 वर्षमा जति पनि विदेशमा गएका छन् सम्पूर्ण वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर लिएर आएर र उनीहरूलाई चाहिँ मुलुकको चाहिँ रोजगारीसँग जोड दिने र जोड्नको निम्ति हामीले के गरेका थियौँ भने चाहिँ नि जति पनि यहाँ चाहिँ रोजगारका सम्भावनाहरू बोकेका चाहिँ इन्स्टिट्युटहरू छ त्यहाँ सङ्गठनहरू, जस्तै हामीले के भन्छ उद्योग वाणिज्य महासङ्घ, तपाईँको छाला जुत्ता सङ्घ, त्यस्तो किसिमबाट चाहिँ तपाईँको चाहिँ यो होटल व्यवसायी सङ्घ लगायत चाहिँ तपाईँको चाहिँ अब यो ग्रिल उद्योग सङ्घ, विभिन्न उद्योगहरू छन् CNI लगायतका, उनीहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ त्यहाँनिर। NABT भनेको राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान चाहिँ नेपाल सरकारको, त्यसले चाहिँ उनीहरूसँग एग्रिमेन्ट गरेर उनीहरूलाई कति मान्छे के सेक्टरमा चाहिन्छ उनीहरूसँग बसेर ट्रेनिङको म्यानुअल निकालेर अनि सरकारले ट्रेनिङ दिने अनि उनले त्यो संस्थामा काम गर्ने, यति सबै व्यवस्था मिलाइसकेका छौँ त्यहाँनिर। त्यसको लागि आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ हामीले घोषणा गऱ्यौँ, त्यो काम भइरहेको छ त्यहाँनिर।
हस् सर, धन्यवाद। तपाईँ
त्यसैले मैले के भने रोजगारको निम्ति सिप चाहिन्छ र सिपको नाम निम्ति चाहिँ तपाईँको चाहिँ सिपको चाहिँ ट्रेनिङ इन्स्टिट्युट चाहिन्छ। त्यो ट्रेनिङ इन्स्टिट्युट चाहिँ त्यहाँबाट अहिले यसमा राष्ट्रिय National Academy for Vocational Training भन्छन्, NABT भन्छन्, राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत महोत्तरी जिल्लाको बलवा नगरपालिकामा एउटा चाहिँ के भने इन्टरनेसनल ट्रेनिङ सेन्टर स्थापना हुँदैछ।
यसपालिदेखि लागू
त्यसको तपाईँले हेर्नुवाला चाहिँ हामीले के भने त्यसको चाहिँ नि 3D पनि हामीले राखिदिएका छौँ, के छ भन्ने कुरा चाहिँ त्यहाँ भएको छ होइन। र त्यो स्थापना हुने बित्तिकै त यो क्षेत्र मात्र होइन कि मधेसका सम्पूर्ण युवाहरूले चाहिँ रोजगारका सम्भावनाहरू छन् त्यहाँ र आफ्नै देशमा के भन्छ हातमा स्किल भए त हुन्छ। तपाईँलाई एउटा आश्चर्य कुरो म भन्नु तपाईँलाई के भनौँ भने रोजगारको कुरा गर्दाखेरि त्यो तपाईँ हाम्रो गाउँ गहना छ नि, हाम्रो त्यो गहना बनाउने, त्यो गहना बनाउने मानिस करिब करिब 6 लाख चाहिँ मानिसहरू नेपालमा यो सुन चाँदीको गहना बनाउने छन्। त्यसमध्ये 99% चाहिँ बङ्गाली छन्, 99% बङ्गाली छन्, नेपालमा गरिरहेका छन्, तर यहाँको मान्छे चाहिँ नि खाडीमा रोजगारमा गइरहेको छ।
बङ्गालबाट आएर नेपालमा रोजगारी पाएका छन्।
त्यो मिसम्याच भन्ने जो कुरो छ नि, त्यो मिसम्याचको निम्ति पनि हामीले के भने यो कामहरू गरिरहेका छौँ त्यहाँनिर होइन। अब मैले पुरा समय पाउन सकिनँ त त्यसको परिणाम पनि दिने कुरो हुन्थ्यो, तर एउटै कुरा चाहिँ युवाहरूले म के भन्न चाहन्छु भने युवाहरूले रोजगारी भनेको चाहिँ नि नारा भाषा भाषणले रोजगारी पाइन्न, रोजगारीको निम्ति सिप चाहिन्छ, सिपसँग जोडिनुपर्छ त्यहाँनिर। त्यसैले म अहिले आएर चाहिँ नि स्टन्टका कुरा गरेर म 10 लाख मान्छे रोजगारी, त्यसै मैले नि फेरि
होइन, भाषण र आश्वासन त धेरै भयो नि नेताजीहरूले बारम्बार। अहिले पनि वालेटमा त सबैको आफ्नो आफ्नो नाराहरू होला होइन, त्यो वालेटमा नारा भएको फेरि नारामै सीमित हुन्छ, त्यो बुझेकै छ, त्यही भएर त्यो कुरामा गएनौँ हामी।
त्यो पनि म भन्दैछु, जस्तै भनौँ न त्यसमा पनि म के भन्छु भने त्यस हुनाले पनि म भने कसैले म रोजगारी कसरी दिन्छु रोजगारी तिमी?
मिसन हुनु पर्यो, कसरी छ योजना हुनु पर्यो,
नेपाल सरकारी जागिर भनेको यो मुलुकमा करिब करिब तपाईँको के भन्छ भने हार्डली चाहिँ के अरे हुँदैन।
लिमिटेड छ नि, लिमिटेड छ,
र जागिर भनेको चाहिँ नि फेरि हाम्रो मान्छे त जागिर भनेपछि आफ्नो काम गर्ने होइन, सरकारी जागिरले मात्रै जागिर मान्ने चाहिँ चलन छ त्यहाँ, त्यो पनि होइन त्यहाँ। त्यस हुनाले मेरो भनाइ के भने जागिरसँग जोडिँदा फेरि स्वरोजगारका कुरा पनि उठ्छन् त्यहाँबाट, अन्टरप्रिनरसिपका कुरा पनि उठ्छन् त्यहाँबाट चाहिँ होइन। यो सबै कुरा हुँदाखेरि राज्यले लगानी गरिदिने, राज्यले अलिकति पुँजी लगानी गरिदिने, उसले एउटा कति अन्टरप्रिनरसिपलाई चाहिँ ट्रेनिङहरू गरिदिने, तर मान्छे त आफूले काम गर्नुपर्छ। त्यो छ त्यहाँ चाहिँ नि सम्भावना पनि छ। त्यसरी हामीले नकारात्मक मात्रै हिसाबले सोचेर, नेगेटिभिटी मात्र सोचेर केही भएन भनेर मात्रै हिसाबले हुँदैन। के हुने हो, के हुन्छ, कसले गर्छ भन्ने कुरा चाहिँ नि ठन्डा दिमागले सोच्नुपर्दछ।
आँख बन्द गरेर।
म साथीहरूलाई त्यही भन्छु, युवा साथीहरूलाई पनि त्यही भन्छु त्यहाँनिर।
हस् सर, धन्यवाद। तपाईँले दिएका अहिले जुन भन्नुभयो नि,
अब यो जिल्लाको जनताले मलाई बारम्बार चुनाव जिताउँछन् भने त्यसमा मेरो के अपराध छ ल भन्नु?
होइन, तपाईँको अपराध छैन, तर के को लागि जिताउँछ भन्ने प्रश्न त छ नि।
त्यसैले भन्दैछु, यदि केही न केही सेवा नदिए भए त मैले यहाँको जनताको सेवा नगरे भए मलाई बारम्बार किन जिताउँथे मान्छेले? मसँग त धेरै मान्छे लड्छन् नि, तर महोत्तरी जनता, महोत्तरी जिल्लाको जनताले सरद सिंह भण्डारीसँग केही सेवा पाएको हुनाले र सेवा मैले गर्दै गएको हुनाले सेवाबाट खुसी भएर चुनाव जिताउने हो होइन। अन्य कारणले भए त एकचोटि होला, दुईचोटि होला होइन। त्यस हुनाले मलाई के छ भने एउटा मलाई अचम्मको भाष्य जो छ, महोत्तरीको जनताले मलाई माया गर्छन्, मलाई विश्वास गर्छन्, मलाई स्नेह गर्छन्, त्यसको आधारमा मलाई बारम्बार मौका दिन्छन् भने अन्य मानिसलाई, अन्य जिल्लाको मान्छेले टाउको किन दुख्ने भने कि मैले पहिलो कुरो चाहिँ त्यहाँ। दोस्रो कुरो के भन्छ चाहिँ नि, मन्त्री बन्ने कुरा पनि मैले पहिले पनि भनेको थिएँ त्यहाँनिर होइन। सबैको रहर होला, चुनाव लड्ने मान्छेले चुनाव जित्ने रहर होला, चुनाव जित्नेपछि त्यहाँबाट चाहिँ नि सरकारमा जाने, सत्तामा जाने रहर होला चाहिँ त्यहाँनिर। त त्यो रहर त भन्ने बित्तिकै पुग्दैन नि त त्यहाँनिर होइन। र त्यो रहर भन्ने कुरो चाहिँ के भने आखिर त्यसको लागि पनि त कसैले कामै गरेर त्यो चिज पाउने होला नि त त्यहाँ चाहिँ नि। राजनीतिमा चाहिँ नि सफलता भनेको त कसले दिलाउँछ त्यहाँनिर? जनताले दिलाउने हो नि होइन। र त्यसैले मैले भने जनताले दिलाउने र जनताले केही नपाएको भए किन दिलाइराख्छ त बारम्बार?
होइन, जनताले नै दिलाउने हो, तर
महोत्तरीको जनताले यदि सरद सिंह भण्डारीबाट सेवा नपाउने भए किन सरद सिंह भण्डारीले बारम्बार महोत्तरीको जनताले जिताउने त?
होइन, तपाईँलाई बारम्बार जितायो, सुन्नु न,
त्यसैले म के भन्छु भने तपाईँ मैले भन्दा पनि आम जनताले गएर सोध्नुहोस् कि तपाईँ किन सरद सिंह जिताइराख्नु भएको छ।
होइन, तपाईँ अब जित्नुभयो, राम्रो काम पनि गर्नुभएको होला, त्यो नगरे बापत यस्तै जनताले जिताएको पनि छैन होला, तर कहीँ न कहीं कसो आउँछ भने तपाईँ 20औंचोटि मन्त्री बन्नुभयो तर अपेक्षित विकास गर्न सक्नु भएन भन्ने कुराहरू आइरहेको छ नि, अहिले आउँदै होला नि तपाईँ नजिक पनि।
म तपाईँलाई एउटा कुरो भनौँ न, अपेक्षित विकास यो देशमा भएर यो देश अपेक्षित विकास भएर विकसित राष्ट्र भइदिए भए यत्रो जेनजी आन्दोलन गर्नुपर्ने आवश्यकता के थियो भनेपछि।
किन
र अर्को कुरो के हुन्छ भने नि, अब यो देशमा चाहिँ के भने हामी जस्तै भनौँ न मधेसवादी दल, अहिले मैले पनि भनेको कोलिसन गभर्मेन्ट हुँदाखेरि होइन, गठबन्धनको सरकार हुँदाखेरि निश्चित रूपमा चाहिँ नि सङ्ख्या पनि कुरा हुन्छ त्यहाँनिर। सङ्ख्या कुरा हुँदाखेरि सरकार बनाउने सङ्ख्या नम्बरमा चाहिँ नि सरकार पनि सहमतिबाट बन्छ। एउटा पार्टीको बहुमत भइदियो भने उसले अरूलाई किन मन्त्री बनाउँछ? उसको पार्टीको भइराखेको हुन्छ नि।
त्योमा त तपाईँ खुसियाली मनाउनुहोस् न, किनभने तपाईँलाई सबै नेताले पत्याएकै हो, सबै पार्टीले तपाईँले पत्याएकै हो बारम्बार।
नै म एउटा भन्छु कि त्यसैले मैले के भने पत्याउनु पनि त आधार के होला नि त। ममा के क्षमता होला तब न पत्या होला होइन।
छ, त्यो त छ,
पत्या त के भन्दैछु, मेरो अनुहार हेर त्यति कहाँ राम्रो छ, म कुनै ह्यान्डसम त छैन। त्यसैले मेरो भनौँ मेरो चाहिँ नि काम गर्ने या मेरो क्षमता भएको अथवा मैले काम गर्न सक्ने यो सबै कुराले गर्दाखेरि चाहिँ यो मौकाहरू पाइन्छ त्यहाँनिर। अब मैले भन्न खोजेँ भने दुईवटा कुरा तपाईँले मैले भन्न खोजेको छु। एउटा कुरा के भने तपाईँले अहिले भने जस्तै हिसाब किताबबाट अरूलाई त्यो पदमा जान भनेर धुमधाम गर्नुपर्ने हुन्छ, तर मलाई लाग्छ म एउटा यस्तो मन्त्री पनि हुँ जसले केही कजको लागि पद पनि त्याग गरेको छु। म हिजो रक्षा मन्त्री भएँ यो देशको, होइन। म यो देशको रक्षा मन्त्री भए बेलामा त्यो बेलामा चाहिँ मैले एउटा प्रश्न उठाएँ। के मैले प्रश्न उठाएँ भने म रक्षा मन्त्री भए बेलामा नेपाली सेनाको बारे मैले कुरो उठाएँ र नेपाली सेनाबारे मैले कुरो उठाउने बेलामा के भने भने नेपाली सेना भनेको अथवा कुनै देशको चाहिँ नि सेना भनेको त्यो देशको सार्वभौम सत्तासँग जोडिएको हुन्छ होइन, त्यो देशको सिमाना हुन्छ, त्यो देशमा त्यो सिमानाभित्र भएका नागरिक हुन्छन् अनि सिमाना रक्षा गर्ने चाहिँ त्यहाँबाट सेना हुन्छ। त्यो सेनामा सबै जात वर्ग धर्मले आफ्नो अनुहार हेर्न चाहन्छ, किनभने उसको देश हो नि। त्यो हुनाले चाहिँ नि तर अहिले हामीहरू नेपाली सेनामा मधेसी समुदायको चाहिँ नि उपस्थिति नगण्य छ। त्यस हुनाले चाहिँ मधेसी सेनालाई सामूहिक रूपमा हामीले प्रवेश गराउनु पर्छ भनेर मैले त्यति बेला आवाज मात्र उठाएँ, म काम गर्न लागेँ किन म रक्षा मन्त्री नै थिएँ होइन।
तपाईँ आवाज उठाउनु भएको हो तर सफल भइएन।
अब सफल त भयो नि। म किन भन्छु भने त्यति बेला त्यो गर्दाखेरि चाहिँ मैले मधेसी चाहिँ युवालाई सेनामा ल्याउने भन्ने कुरा गर्दाखेरि एक थरी मानसिकताहरू, जो मानसिकता एउटा चाहिँ सङ्कीर्ण मानसिकता, एउटा नस्लीय मानसिकता बोकेर बसेका मानिसहरूले भोलि सेनामा पनि मधेसी आयो भने चाहिँ त फेरि हामी मधेसलाई हेप्न सक्दैनौँ भन्ने खालको मानसिकता राखेर उनीहरूले त्यति बेला ठुलो षड्यन्त्र गरेर मलाई चाहिँ त्यहाँबाट विखण्डनकारी भने, मलाई देश टुक्राउने भने। किन मैले के भनिदिएको थिएँ भने ठिक छ, यो देशमा सहमति, यो देशको नागरिकहरू यो के भने भूमि चाहिँ यसको चाहिँ एकीकरण भयो होइन, तर अहिलेसम्म चाहिँ नि समाज एकीकरण भएको छैन। मधेस चाहिँ नेपालमा छ तर मधेसी नेपाली मान्न चाहिँ तयार छैनन्।
होइन, कसो भयो भने सुन्नु न, मेरो कुरा सुन्नुहोस्, एउटा म त्यहीमा प्रश्न जोडेँ।
अब म
कसो भयो भने कुनै पार्टीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्यो मधेसलाई एकाग्रता गर्न, केही कामहरू गर्न है, तर कहीँ न कहीँ के देखियो भने 79को चुनावमा तपाईँहरूले पनि त जसपाले नै त फेरि एमालेसँग मिलिदिएको थियो, त्योबाट गुमराह हुँदैन र जनता, कसो लाग्दैछ तपाईँलाई?
तपाईँलाई भन्दैछु हो त्यो कुरा पहिले म टुङ्ग्याउँ। त्यसो भए मैले के भनेको थिएँ भने सेनामा प्रवेश हुनुपर्छ भनेको थिएँ। त्यति बेला मलाई चाहिँ के भन्नु छ भने त्याग गर्नु पर्यो, मैले मन्त्री पनि मन्त्री पद छोड्नु पऱ्यो। म मन्त्री पद छोड्न तयार भएँ तर मैले कम्प्रोमाइज गर्न सकिनँ। त्यसको परिणाम आज के भयो भने चाहिँ नि त्यसैको परिणाम भन्छु म, आज तपाईँ नेपाली सेनाको भर्ना हेर्ने भने नेपाली सेनामा क्याडेटदेखि लिएर तल चाहिँ सिपाहीसम्म चाहिँ त्यहाँ मधेसी समुदायको भर्ना सुरु भएको छ र त्यहाँ उनीहरू पनि गइरहेका छन्। त्यति मात्र होइन, त्यहाँनिर यही मधेस आन्दोलन कुरा गर्दा फेरि अहिले तपाईँको चाहिँ नि जुन हामीले चाहिँ आरक्षणको व्यवस्था गऱ्यौँ अहिले चाहिँ त्यहाँनिर अहिले कतिपय दलितहरू गरिबहरू चाहिँ त्यहाँबाट चाहिँ इभन सदाय समुदायको मुसहर समुदायका मानिसहरू पनि अहिले स्कलरसिपमा चाहिँ नाम निकाल्न थालेका छन् होइन। त्यो भनेपछि हामीले चाहिँ हाम्रो लडाइँ भनेको त एउटा यो हो नि त्यहाँ चाहिँ नि, किन निर्माण विकासको जहाँसम्म सवाल छ, निर्माण विकासको सवाल भनेको त्यो राज्यको चाहिँ एउटा क्षमताभित्र रहेको कुरामा मेजर पार्टिजहरू जो छन् त्यहाँनिर होइन, जसले ठुल्ठुलो मन्त्रालय लिए, विकास निर्माणका मन्त्रालय लिए, उनले आफ्नो क्षेत्रमा चाहिँ कुरा गर्ने हो भने तपाईँ अहिले विशेष गरी तपाईँले विगतको चाहिँ नि 10 वर्ष हिसाबले हेर्नुहुन्छ भने सबभन्दा बढी पैसा गएको त झापा होला, डडेलधुरा होला, चितवन होला, कहाँ होला, त्यहाँबाट हाम्रो त पहुँच भएन। पहुँच नभए पनि जे जति पहुँच भयो त्यो पनि हामीले के भने तानेर लिएर आएर आफ्नो क्षेत्रमा विकास गऱ्यौँ।
त्यही प्रश्नमा झापाको तपाईँ कुरा गर्नुभयो नि, झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी कसो भनिदिनु भयो भने झापा एकदम सुन्दर छ, तर महोत्तरी र धनुषा एकदम खराब छ, गन्धीवाला ठाउँ छ, त्योमा गोबर पाथ्नको लागि भनेको छ नि, कुराहरू सुन्नुभएको होला तपाईँ। त्योमा तपाईँहरूलाई पनि अलिअलि लाज लाग्नुपर्ने थियो, किनभने तपाईँ बारम्बार मन्त्री बन्नुभएको छ,
हामी के लाग्ने थिएन, जसको मानिसको मानसिकतामै गोबर छ उसले गोबरै देख्छ। तपाईँले के कुरा गलत देख्नुभयो भनेपछि म त्यो चाहिँ तपाईँको पछि लाएर हिँड्ने कुरो त होइन नि, त्यसो त दुनियाँले त भनिराखेको छ नि त्यहाँ। त मैले के भन्न खोजेँ भने हामीलाई यसमा लाज शरम लाग्ने भन्ने कुरो पनि केही छैन। कारण जसले जे अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्तिकै बारेमा अहिले तपाईँले भने हिसाबमा मान्छेले त कुरा गरिरहेका छन् नि, होइन?
गरिरहेको छ, त्यही कुरा हामी पनि गरिदिनेछौँ।
कुनै दिन ओलीजीले के भने नि चाँडो आँप झरेर के हुन्छ भन्नुभयो होइन, त्यसको परिणाम पनि उहाँले भोग्नुभयो छ नि त्यहाँ।
के भयो,
त मैले मेरो भनाइ कुरो के छ भने तपाईँले भने जस्तो हिसाबले हामीले दुईवटा कुरा अहिले चाहिँ के भने मधेस आन्दोलनको उपलब्धिहरूको रक्षार्थको निम्ति हामीले सबै मधेसवादी दलहरूले यसपालि एकजुट गरेर हामीले चाहिँ जनता समाजवादी पार्टी बनाएर यसपालि हामी म
सबै मधेसी भएन सर, फेरि जनमतहरू त फेरि साइड छ भन्दिनँ।
एकछिन
तपाईँले जुन भन्नुभयो नि त्यो कुरा साँच्चीकै तपाईँको अब अन्तिम भन्नुभयो नि, त्यहाँबाटै तपाईँ घोषणा गर्नुभयो, यसपालि यदि जित्नुहुन्छ भने कमसेकम युवाहरूको जुन युवाको कुरा तपाईँ गर्नुभयो, युवाहरूको मनोबल बढोस् र युवाहरू स्वदेशमै रोजगारी पाओस् भन्ने कामनाको साथ यदि तपाईँ गर्नुहुन्छ भने अग्रिम शुभकामना दिन चाहन्छु जितको।
धेरै धेरै मेरो कमिटमेन्ट छ, मेरो वचनबद्धता छ। म निश्चित रूपमा चाहिँ नि मेरो केही लिनु छ म दिन आएको म चाहिँ दिन्छु त्यहाँबाट चाहिँ नि, र मेरो होल लाइफ चाहिँ त्यहाँबाट जुन छ त्यहाँ। अब मेरो यो
अनि सत्ता धेरै भयो, अब विकास हुन्छ नि।
निश्चित रूपमा चाहिँ नि सत्ता धेरै भयो र त्यो अनुसार म सत्ताको राजनीति पनि गर्दिनँ, अधिकारको राजनीति गर्छु र के भन्छ भने अहिलेको हिसाब किताबबाट चाहिँ नि यो युवाहरूलाई चाहिँ अगाडि बढाउने राजनीति गर्छु है।
हस् सर, धन्यवाद है। ल दर्शकवृन्द, यहाँ छौँ र हाम्रो बिचमा केही मान्छेहरू हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गरौँ।
Thank you.
सर अलिकति तपाईँ आइदिनुहोस् न, तपाईँ युवा हुनुहुन्छ, बोल्न मिल्छ? नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार, नाम अमित कुमार ठाकुर।
तपाईँ अभियसली सरद सिंह भण्डारीलाई जिताउनुहुन्छ है?
हजुर, जिताउनु छु,
किन जिताउनुहुन्छ सरद सिंह भण्डारीलाई?
किनभने सरद सिंह भण्डारीज्यूले जुन हाम्रो युवादेखि लिएर जुन यो समाजमा गर्नुभएको योगदान हामी कहिले बिर्सिन सक्दैनौँ। उहाँको विकासदेखि लिएर उहाँले जुन हरेक जनताको 12 बजे राति पनि फोन उठाउनुहुन्छ, हरेक समस्यामा दुःख सुखमा साथ दिनुहुन्छ, युवादेखि लिएर वृद्धसम्म। तपाईँ
सरद सिंह भण्डारीजीले के तिनवटा काम यस्तो गरेको छ? तिनवटा काम भन्नुहोस् तपाईँको क्षेत्रको लागि, तपाईँ पनि यही क्षेत्रको होइन?
हो, मेरो क्षेत्रमा तिनवटा काम, म त 5वटा काम भन्छु।
तिनवटा मात्रै भनिदिनु।
म बच्चैदेखि जुन गाउँमा थियो त्यो गाउँमा मलाई आफ्नो खेतमा जाँदा पुल थिएन, त्यो पुल बन्यो। पिच थिएन, बाटो बन्यो। स्कुल थिएन, स्कुल बन्यो। बर्थिङ सेन्टर बन्यो। यति धेरै कुरा छ। म उहाँको विकासको बारेमा जिताउनु पर्छ।
शरद सिंहलाई जित्नु पर्यो है।
उहाँ जनताको नेता हो, उहाँलाई जनताले जिताउनुहुन्छ।
हस् सर, धन्यवाद। दर्शकवृन्द, अझै मान्छे हुनुहुन्छ, उहाँसँग पनि कुरा गरौँ। सर नमस्कार, एकदम चस्मा तस्मा लगाएर आउनुभएको छ सर, धन्यवाद।
नमस्कार।
होइन ठिक छ। के छ, सरद सिंह भण्डारीलाई यसपालि जिताउँदै हुनुहुन्छ?
हजुर, हामीहरू त जिताउँछ, किनकि हाम्रो यो क्षेत्रमा पनि विकास गरेको पनि थियो र सबभन्दा पहिलो यस्तो नेता भण्डारी जस्तै हाम्रो यो महोत्तरी जिल्लाको पहिचान र देशमा पनि पहिचान बनाएको नेता हो र हामीहरूको विकास पनि त्यस्तै गर्छ।
बारम्बार सरद सिंह भण्डारीज्यूले मन्त्री बन्नुभयो नि, 20औं चोटि मन्त्री बन्नुभएको छ। तपाईँको क्षेत्रको लागि दुई तिनवटा काम भन्नुहोस् न, के प्रमुख कामहरू गरेको छ कि जिताउनु पर्यो यसपालि?
अब जिताउनको हामीहरूको धेरै काम छ क्या। अब बाटो पनि हामीहरूको बनाइसकेका छ, कुनै ठाउँमा धर्मशाला छ, कुनै ठाउँमा पुलको व्यवस्था गरेको छ, स्वास्थ्यको व्यवस्था, सिँचाइको व्यवस्था। अहिले हाम्रो चाहिँ के अरे महोत्तरी गाउँपालिकाको सिँचाइ चाहिँ बिघी सिडिओ बाँधमा पनि बनाएको थियो। यो सबै त काम छ। अरू पनि चाहिँ सिँचाइ
अनि यसपालि बालेनको कुरा आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको कुरा आउँदैछ, त्यसमा भोट नदिने,
हामीहरू त दिँदैन, त्यसको त सिस्टमै छैन। अब यहाँ भन्छ मधेसमा भरम डालेको छ यहाँ केन्द्रले, किन कि त्यो रासपाको चाहिँ सबभन्दा पहिलो त्यो पार्टी अध्यक्ष नै संसदीय दलको नेता हुन्छ भने त्यो बालेनलाई यहाँबाट मधेसबाट भोट लिएर त्यसको प्रधानमन्त्री बनाउन मिल्छ?
यसको मतलब योमा पनि षड्यन्त्र छ।
हो, अहिले मैले अब एउटा होइन, अब त्यो हाम्रो मधेसको लोभको जस्तै बालेनजीलाई भन्नुभयो कि तपाईँ नै मधेसको छोरो हो, त्यो गएर तपाईँहरू त्यहाँ हामीहरूलाई भोट तानेर दिने।
अनि फेरि प्रधानमन्त्रीको उम्मेदवार, भावी प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ बाबा, एकैछिन है,
तर जसले त्यो रासपाको सिस्टम, रवि लामा पार्टीको सिस्टम बुझ्छ भने त्यसले त भोट दिँदैन, दिँदैन हो।
दिँदैन, गलत छ।
कारण कि बालेनजीलाई भनेको तपाईँको लै म त्यहाँको के अरे प्रधानमन्त्री बनाउँछ, तर बालेनको वरिष्ठ नेता मानेको छ, तर पार्टीको न पार्टी अध्यक्ष न चाहे त्यो संसदीय दलको नेता छ, त्यो कसरी पार्टीको प्रधानमन्त्री बन्न पाउँछ? एउटा
यसपालि सरद सिंह भण्डारीजी जित्दै हुनुहुन्छ है,
मैले देखेको योभन्दा 40-50 वर्ष पहिला हाम्रो त्यो मधेस या नेपालको आन्दोलन प्रजातन्त्रको भयो नि, त के अरे त्यो भीमने निधिको बुवा महेन्द्र नारायण निधि थियो। हामीहरू सुनेको कुरा म भनिरहेको छु कि महेन्द्र नारायण निधिलाई म प्रधानमन्त्री बनाउँछु यो देशको। त्यहाँ महेन्द्र नारायण निधिले गयो भने त्यो के भन्छ कि मधेसको छोरो संविधानमा छैन मन्त्री बन्नको लागि।
अनि यसपालि पनि त्यस्तै हुन्छ तपाईँलाई लाग्दैछ?
हो, हामीहरू सिस्टम देखेको अघि त्योलाई हामीहरू दौड के यो जिन्जीको आन्दोलन थियो त यो परिवर्तनको लागि त्यो 5 वर्ष पहिला पार्टी खोलेको पार्टीलाई मिलेर त्यो भन्छ कि तपाईँको जिन्जीको नाउँमा मैले मधेसबाट भोट लिएर गइहाल्छ, त्यो मान्छेहरू मान्दैन।
होइन, सिस्टम परिवर्तन हुँदैछ नि हजुर यसपालि, योमा नराम्रो भएको छ, सही भएको छैन, नीतिगत काम भएको छैन।
भएको छैन, होइन।
हस् सर, धन्यवाद। दर्शकवृन्द, अझै मान्छे हुनुहुन्छ, सर बोल्न मिल्छ तपाईँलाई? सर नमस्कार, के छ यसपालि सरद सिंह भण्डारीलाई जिताउनुहुन्छ भन्ने हामी अनुभूति गरेका छौँ, तपाईँको मत सरद सिंह भण्डारीलाई नै होला है?
नमस्कार। तपाईँको प्रश्न जुन छ कि सरद सिंह भण्डारीलाई जिताउनुहुन्छ मात्रै होइन, भारी मतले जिताउँछु है।
किन जिताउनुहुन्छ?
जित्छ जित्छ, ढुक्क हुनुहोस्, भारी मतले जित्नुहुन्छ। जित्नको लागि सबभन्दा पहिलो आधार भनेको जनता हो। जनताको मत उहाँसँग छ, जनताको साथ उहाँसँग छ।
होइन, जनताको मत त छ, तर किन जिताउनु पर्यो त?
होइन, किन जिताउनु पर्यो?
त्यो
जनता किन छ? किनकि जनताको सुख दुःखमा काम दिएको छ। प्रश्न म तपाईँकै प्रति प्रश्न गर्छु, जुन नेता जनतासँग जुडेको हुन्छ, ग्रास रुटमा जुडेको हुन्छ, जो ग्रास रुटको नेता छ, जो एकअर्काको सुख दुःख धेरै समस्या हुन्छ, त्यसको के भन्छ फन्ड उठाउनुहुन्छ र तलका तल तब्काको जनता चाहिँ हाम्रो माननीय सरद सिंह भण्डारीसँग जुडेको छ। त्यही कारणले उहाँहरूको साथ समर्थन छ। हामीले नै चुनाव लडाएको, त्यसले हामीले भारी मतले जिताउँछ, निश्चित जित्छ।
यसपालि जित्छ है, अनि फेरि योमा घन्टी नै बज्दैछ नि यसपालि, फेरि त्यो अप्ठ्यारो पार्दैन?
तपाईँले कहाँ देख्नुभयो घन्टी? के हो एजेन्डा घन्टीको? मैले कुरै बुझ्न सकिनँ तपाईँको।
होइन, त्यो तपाईँ सुन्नुहुन्न, सबै ठाउँमा सोसल मिडियादेखि लिएर सबै ठाउँमा क्रेज छ नि
होइन त, होइन सोच कसरी क्रिया छ? जेएनजी आन्दोलन भन्नुभयो, जेएनजी आन्दोलनको एजेन्डा के हो? सुशासनको एजेन्डा हो, होइन? सुशासनको एजेन्डा, भ्रष्टाचार मुक्तको एजेन्डा हो, होइन?
भ्रष्टाचार मुक्तको।
अनि त्यो सुशासनको एजेन्डा र प्रत्यक्ष कार्यकारी तपाईँले अहिले हाम्रो साथीलाई सोध्नुभयो, बालेन प्रधानमन्त्री बन्छ त यो तरिकाले? म तपाईँले आश्वस्त गराउन सक्नुहुन्छ मलाई? तपाईँले आश्वस्त गराउनु होइन, पोलिटिक्समा होइन त होइन, तपाईँलाई मैले होइन कुरा होइन, सोसल मिडियाले भोट दिने होइन नि, जनताले ब्यालेटले भोट दिने हो।
होइन, हामी पोलिटिक्समा त जाँदैनौँ नि, हामी त तपाईँलाई होइन, कुरा त चल्दैछ नि अहिले सोसल मिडियादेखि सबै ठाउँमा यही हल्ला छ।
र ब्यालेटले भोट दिँदाखेरि जनता जसरी जुन किसिमले गुमराह गरिँदैछ, पहिले अहिले के भन्छ हाम्रो के भन्छ भनाइ छ कि अहिले केही भएकै छैन। यो चुनाव भनेको के को चुनाव हो? यो चुनाव भनेको संसदको चुनाव हो। यहाँबाट त हामी संसद चुन्छौँ नि, संसदलाई मत दिन्छौँ, अनि संसदले न प्रधानमन्त्री बनाउने हो। त संसदको चुनावबाट यहाँ प्रधानमन्त्री कहाँ को कुरा आयो? अहिले तपाईँले भनेकै कुरा पहिले त संसदमा सङ्ख्या पुग्नु पर्यो, त्यो संसदको मेजोरिटी सङ्ख्याले के भन्छ प्रधानमन्त्री बनाउने, कि त बालेनजीलाई प्रधानमन्त्री बनाउन डाइरेक्ट जुन उहाँको माग थियो, जेएनजी आन्दोलनको माग थियो, जेएनजी आन्दोलनमा म पनि लागेको हो। मैले आन्दोलनको तपाईँलाई थाहा छ कि छैन, पछिल्लो भिडियोहरू हेर्नुहोस्। हामीले कहाँ थियो जेएनजी? हामीले पो जेएनजीको आन्दोलन जनकपुरमा गरिदिएको बुझ्नु हो, गरेको त हो, गरेको त गरेको यसको लागि होइन कि के भन्छ तपाईँको जुन के भन्छ खास गरेर काङ्ग्रेस एमाले जो यथास्थितिवादी शक्ति छ यो देशमा, यथास्थितिवादी शक्तिहरू जो पुरानै ढर्रामा यो राज्यको व्यवस्थालाई के भन्छ
तपाईँहरूले गर्नुभयो, जेएनजी समूहमा नपर्दा पनि तपाईँहरूले गर्नुभयो। यसपालि यसको मतलब तपाईँको भनाइमा मधेसमा यहाँ घन्टी बज्दैन
मधेसमा घन्टी कहाँ छत्तै छत्तै हुन्छ। तपाईँ के भन्छ ढुक्क हुनुहोस्, यहाँ छत्ता मधेस प्रदेशमा तपाईँ यो रेकर्ड राख्नुहोस्, चुनावपछि 21 गते पछि तपाईँ हेर्नु यो मधेस प्रदेशको सबभन्दा ठुलो पार्टी यो के भन्छ जनता समाजवादी पार्टी हुन्छ, छत्ता छाप हुन्छ। तपाईँ लेखेर यो के भन्छ रेकर्ड हुन्छ, पछि सेयर गर्दा हुन्छ।
हुन्छ है। हस् सर, धन्यवाद।
धन्यवाद।